अहिले यहाँहरूले हेरिराख्नु भएको भिजुअलमा जस्तै यदि काठमाडौँमा भुइँचालो गयो भने 10 सेकेन्डमै धरहरा ढल्न सक्छ। हाम्रो यहाँ जति पनि इँटा र माटोले बनिएका पुराना घरहरू छन्, ती घरहरूमा भुइँचालो धान्ने क्षमता कुनैमा पनि छैन। र हाम्रो देश नेपालमा कुनै बेलामा पनि भुइँचालो आउन सक्छ, किनकि हाम्रो देश नेपाल भुइँचालो जाने जोनमै पर्छ। र इतिहास हेर्ने हो भने पनि यहाँ धेरै पटक भुइँचालोहरू गइसकेका छन्। यसमा केही डाटाहरू छन्, हेर्नुस्। त्यसैले हामीले माटो र इँटाले बनाइएको धरोहरहरूलाई जति सक्दो छिटो भूकम्प प्रतिरोधात्मक बनाउन जरुरी छ। र त्यस्ता धरोहरहरूमा पब्लिक इन्ट्रान्समा पनि रोक लगाउनुपर्छ, जस्तै कि धरहरा।
तपाईँको भनाइअनुसार धरहराभित्र कसैलाई पनि जान दिनु भएन, होइन र?
एक्ज्याक्टली। धरहरामा पब्लिकहरूलाई टिकट काटेर जानु दिनु नै सबभन्दा ठुलो गल्ती हो। र अझै त्यस्ता कति स्कुल, हस्पिटल र पब्लिक भवनहरू छन् जो पुरानो शैलीबाटै इँटा र माटोले बनाइएको छ, जसलाई हामीले सक्दो छिटो नयाँ बनाउनु जरुरी छ।
काठमाडौँको सबै पुराना घरहरू भत्काएर नयाँ बनाउने रे।
तपाईँले नै पुरानो घरहरू भत्काउनु हुँदैन, त्यसको संरक्षण गर्नुपर्छ भन्नुभएको होइन र?
होइन होइन, मैले त्यो भन्न खोजेको होइन। हाम्रो पुराना मन्दिरहरू, ऐतिहासिक भवनहरू जुन हाम्रो विश्व सम्पदामा पर्छन्, त्यो त हाम्रो देशको गौरवको कुरा हो। त्यो त हाम्रो प्रतीक हुन्, जसलाई हामीले बचाएर राख्नुपर्छ हाम्रो आउने पिँढीहरूको लागि। त्यो मैले भत्काउनुपर्छ भन्न खोजेको होइन। त्यहाँ बसोबास गर्ने मानिसहरूको ज्यान जोगाउनको लागि हामीले जति चाँडो त्यस्ता घरहरूलाई मोडिफाई गर्दै भूकम्प प्रतिरोधात्मक बनाउन अति आवश्यक र ढिलो भइसकेको छ। मेरो भन्नु त्यति मात्रै हो।
ऐ रमेशजी, वाहियात कुरा नगर्नुहोस्, भूकम्प सुकम्प आउँदैन। जाउँ जाउँ साथी हो, जाउँ, आयो भने हेरौँला।
जाउँ जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
यो रमेशजीको कुरा कसले पो सुन्ला र? जाउँ।
90 सालको भुइँचालोमा त नभत्केको घर अब के भत्केला?
हो त नि, त्यही त भने।
भुइँचालो आयो नि कति नै हल्लिएला र होइन बहिनी?
भुइँचालो आउनु कहिले कहिले हल्ला गर्छन् अहिले।
वाइ यार, मात्सैले।
こんにちは、रमेश सान।
अरा निसा च्याङ इचो कि तानो
ちょっと前だよ。
आसोका अनि मेरो ब्युटिफुल नर्स, हस्पिटलका सबै बिरामीहरू निको भए कि कसो?
अब यो रूप देख्न बित्तिकै तिम्रो बीपी पनि नर्मल भएछ नि, होइन र?
ल भन त निसा, के मैले गलत कुरा भने? यिनीहरू किन बुझ्दैन भने मेरो कुरा?
बुझ्छन् बुझ्छन्, बिस्तारै। किन आत्तिन्छौ? ढिलो होस् छोरा होस् भन्ने नेपाली उखानै छ नि।
छोरा होस् कि छोरी होस्, अब म यो काम गर्दिनँ। सावित्री, यो सबै सामानहरू थन्काऊ, म भोलिदेखि अफिस आउँदिनँ।
होइन, तपाईँ के भन्दै हुनुहुन्छ रमेश सर? यिनीहरू यस्तै हुन् कि समय आएपछि सबै कुरा बुझिहाल्छ नि।
के बुझ्छन् यिनीहरूले? जब पर्ला अनि थाहा पाउला।
त्यो त हो सर, तर तपाईँले साँच्चीकै अफिस छोड्न लाग्नु भएको त होइन नि, होइन सर?
साँच्चीकै अफिस छोड्न लागेको। ल जाम निसा।
एकछिन यहाँ हेर तिमीहरू, यसरी गर्ने।
मेरो 17 वर्षे जोबन, मेरो चञ्चल यौवन, मेरो 17 वर्षे जोबन, मेरो चञ्चल यौवन, वरिपरि लोभी नजर। मेरो रूपै नखरा, मेरो रूपै नखरा, मेरो 17 वर्षे जोबन, मेरो चञ्चल यौवन, मेरो 17 वर्षे जोबन, मेरो चञ्चल यौवन।
ऐना हेर्दा कता कता लाज लाग्छ, पाउजूको झन्कार सुन्दा मनमा काउकुती लाग्छ, मनभित्रको सारा इच्छा पुरा गरौँ गरौँ लाग्छ। तिम्रो रूपै नखरा, तिम्रो चालै जनमारा, तिम्रो रूपै नखरा, तिम्रो चालै जनमारा। मेरो 17 वर्षे जोबन, मेरो चञ्चल यौवन, मेरो 17 वर्षे जोबन, मेरो चञ्चल यौवन।
आज यहीँ बस्ने ल। तिमी पनि थाक्यो होला, खतरा नाच्छौ त तिमी। कहाँ सिके कि?
नाच्न त मलाई आउँछ नै र नचाउनु पनि। हुन्न, अब त बिहेपछि मात्र, बुझ्यौ?
कहिलेदेखि यस्तो स्ट्रिक्ट भए कि?
स्ट्रिक्ट त म छु नै। कसलाई कुन बेला कुन औषधि दिनुपर्छ भनेर यो नर्सलाई राम्रोसँग थाहा छ, बुझ्यौ?
त्यसो भए मेरो मायाको औषधि के हो त?
तिम्रो मायाको औषधि ऊ त्यो कोठामा छ, ल जाऊ। जति माया टाढा त्यति नै गाढा, त्यसैले हाम्रो मायालाई अझै गाढा बनाऊ है। Good night.
म जापानमा पढ्न जाँदा त्यस बेलाको टिचरले मलाई जापान बोलाउँदैछ र मलाई काम पनि खोजिदिएको छ अरे। र म अर्को महिना जापान जाँदैछु।
के अरे, जापान जाने रे?
हो, म जापान गएर आउँछु ल। र जापान गएर काम पाए पनि नपाए पनि केभिपिटीको काम चाहिँ गर्दै गर्दिनँ। र त्यहाँ राम्रो काम भेटायो भने म तिमीलाई लिन आउँछु है निसा? र हामी जापानमा सँगै बसौँला है। सुन्दैछौ?
अँ, सुन्दैछु।
तिमी पनि नर्सिङ कोर्समा सेलेक्ट भए त राम्रै हुन्छ नि। हामी दुईजना जापानमै बस्ने है निसा? अँ साँच्चै एप्लिकेसन भर्यौ त तिमीले?
अँ, एप्लिकेसन फर्म अस्ति नै पठाइसकेँ।
ए हो र, किन मलाई नदेखाएको त? मैले अस्ति नै तिमीलाई भनेको होइन, तिम्रो एप्लिकेसन फर्ममा किकुची सेन्सेले स्पोन्सर गरिदिन्छ भनेर मैले तिमीलाई भनेको होइन र?
ए हो त नि, I'm sorry. Hospital आइसक्यो, रोकिदिने यहीँ नै।
हस् हजुर, हजुरको जो आज्ञा। तिमी जहिले पनि यही हस्पिटलमा ओर्लिन्छौ। तिमी कहाँ बस्छौ, तिम्रो घर कहाँ छ, तिम्रो परिवारमा को को छ, मलाई केही पनि थाहा छैन। मात्र एउटा तिम्रो मोबाइल नम्बर र यो हस्पिटल। मलाई सब थोक जान्ने इच्छा छ निसा तिम्रो बारेमा।
त्यो त समय आएपछि भनिहाल्छु नि।
खै त्यो समय कहिले आउला? तर हामी जापान जाने है निसा? जापानमा गएर हामीसँगै बस्ने ल, हुन्न? ओइ निसा, निसा! कसको कसको चिठी आएछ? ए अरे बुढी, के छ?
तपाईँ हिजो राति कहाँ बास बस्नु भएको थियो ल भन्नु त?
कन्स्ट्रक्सन कम्पनीको साथीकोमा सानो पार्टी थियो, रक्सी खाइहालेँ, मापसेको डरले आउनै पाएन र जाँडको सुरमा तिमीलाई फोन पनि गर्न बिर्सेछु।
त्यसो पो? त्यसो भए यो केटी चाहिँ को हो नि?
खै को हो त्यो केटा? म जस्तै रहेछ, मेरो जस्तै लुगा लगाइरहेछ। यस्तो लुगा त आजकल जसले पनि लाउँछ भने यो लुगा त लाउनै मन परेन।
कति झुट बोल्न सकेको है?
के हो ड्याडी, चोरी पक्रे कि क्या हो? लुकी छिपी एफेयर?
के को एफेयर सेफेयर नि, चुपलाक बदमास।
अझ झुट बोल्नुहुन्छ। अब गर्ने हो कि क्या हो? कस्तो लाज नभएको ड्याडी।
यो काठमाडौँमा त मेरो लागि जताततैको ढोकाहरू बन्द हुँदैछ। अब त सबै ढोकाहरू बन्द हुन्छ कि क्या हो? जापानबाट पढेर काठमाडौँ फर्केको पनि 30 वर्ष भइसक्यो, तर अझै सबै ढोकाहरू बन्द नै छन्। अब त जापानमै गएर अर्को नयाँ ढोका खोल्नु पर्ला जस्तो छ।
नमस्ते रमेश सर, धेरै दिनपछि।
नमस्ते Kikuchi sensei.
Welcome to Tokyo University of Information Science.
Thank you very much.
Fujimori, उहाँ पहिला मेरो युनिभर्सिटीमा पढ्नु भएको मेरो student Rameshji.
Nice to meet you.
Same here, it's my pleasure.
My name is Michael.
Maiko-san, Mai-chan, हगि सेन्सेई?
हो, मैच्याङ अहिले यसपालिको नर्सिङ फ्याकल्टीमा पार्ट टाइम काम गर्नुहुन्छ, फुल टाइम चाहिँ नागानो सिटीको दमकलमा गर्नुहुन्छ।
हो, क्यु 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 मेसुदेस?
क्यु क्यु?
मैच्याङको कुरा
हो?
माइचाङ, माइचाङ छ नि, नेपाली भाषामा पनि मिल्दो रहेछ, होइन सेन्सेई?
हो त नि, होइन?
हँ?
नेपालको तामाङ जातिको भाषामा मैच्याङ भनेको राम्री तरुनी केटीलाई भन्छ के, होइन?
हो त नि, साँच्चीकै राम्री छौ नि त।
हो र?
यो काठमाडौँको पुरानो दरबार हो। घाम पानीबाट जोगाउनको लागि यसका छानाहरू फराकिलो बनाइएको छ, जुन जापानको शैलीसँग मिल्दोजुल्दो छ। तर काठै काठ र माटो र इँटाले मात्रै जोडिएर बनाइएकोले भूकम्पीय दृष्टिले जोखिमपूर्ण छ। Excuse me, please change the slide. यो अर्को पुरानो पाटन दरबार हो। एकदमै कलात्मक ढङ्गले बनाइएको छ। यसलाई सुन्दर नगरी पनि भनिन्छ। यो पाटनको एउटा ठूलो जात्रामा तानिने रातो मच्छिन्द्रनाथको रथ हो। यो पाटनको एउटा ठूलो चाड हो, तर यसमा पहिलादेखि नै हिन्दू धर्म र बुद्ध धर्म मिसिएर आएको देखिन्छ। कुनै बेला एकपटक पानी नपरेर हाहाकार हुँदा मच्छिन्द्रनाथले पानी पारिदिएपछि खुसी भएर यो जात्रा मनाउँदै आइरहेको छ। यसरी भन्नुपर्दा यहाँका मानिसहरू भगवानसँग विपत्ति आइपर्दा सुख र शान्तिको कामना गर्दै पूजापाठ गर्छन्। हस् त, यहाँहरूले धेरै धेरै धैर्यता राखी मेरो कुराहरू सुनिदिएकोमा यहाँहरूलाई मेरो भित्री हृदयबाट आभार व्यक्त गर्दछु। र अन्तमा जाँदा जाँदै यहाँहरूलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल त प्रकाशजी, आफ्ना मनका कुरा राखिदिनुहोस्।
Thank you. आज रमेशजीको स्पिच सुन्नुभएका महानुभावहरूले थाहा पाउनुभयो होला कि रमेशजी जस्तो सृजनशील आर्किटेक्ट हाम्रो देश नेपालमा पनि हुनुहुन्छ र उहाँले काठमाडौँको प्राचीन धरोहरहरूलाई संरक्षण गर्ने काम गर्दै हुनुहुन्छ। यसपालि किकुची सेन्सेईको सल्लाहमा रमेशजीलाई जापान आउने निमन्त्रणा गरेर नेपालको ऐतिहासिक सम्पदा र संस्कृतिबारे सुन्न पाउँदा हामीलाई धेरै नै गर्व महसुस भएको छ। किकुची सेन्सेई र रमेशजीलाई हाम्रो धेरै धेरै धन्यवाद छ।
हे, के भनेको?
उहाँ भन्दै हुनुहुन्छ कि म रमेशजीलाई धेरै माया गर्छु, जसरी भए पनि एकपल्ट नेपाल लिएर जानुस् रे।
त्यस्तो भनेको होइन होला।
मलाई माफ गर्नुहोस्, तर म साँच्चैकै अहिलेसम्म नेपाल गएको छैन, तर मौका मिलेमा जाने इच्छा छ।
त्यसो भए म फर्किँदाखेरि सँगै जाउँ न, हुन्न?
जान पाए त हुन्थ्यो नि, तर के गर्ने, यो वर्ष फायर ब्रिगेड इन्टरनेसनल टिममा जानुपर्ने पालो परेको छ, त्यसैले जापान बाहिर जानै मिल्दैन।
के हो त्यस्तो कुरा त थाहा छैन, तर धेरै काम गर्नुहुन्छ जस्तो छ नि माइको।
धेरै काम गर्ने चाहिँ यामाजाकी-सान। यामाजाकी-सान रेस्क्यु टिममा हुनुहुन्छ।
म यामाजाकी, नमस्ते।
ए नमस्ते यामाजाकीजी। रेस्क्यु?
नागानोकेन फायर ब्रिगेडको हेड अफिसमा छु, फायर फाइटर।
फाइटर?
आगोसँग फाइट गर्ने फाइटर।
Fighter.
Fighter? Fighter?
ल नाच गाना सुरु भयो, जाउँ जाउँ जाउँ, नाचौँ नाचौँ, जाउँ जाउँ नाचौँ।
ए नाच गाना सुरु भयो, जाउँ जाउँ जाउँ।
सानो माया ए मेरी काली, मन भयो झै पर्ने यसपालि। सानो माया ए मेरी काली, मन भयो झै पर्ने यसपालि।
तिमी मलाई नगर जाली, दुनियाँले बजाउलान् है ताली। तिमी मलाई नगर जाली, दुनियाँले बजाउलान् है ताली।
लुकाई हिँड्ने तिमी नगर बानी, रहँदैन फक्रेको त्यो बैसालु जवानी।
ठट्टा गर्न तिमीलाई कति हो आउने, लाजै मर्दो परी सधैँ नै जिस्काउने।
भन्दा तिमीलाई लाग्दैन, आउँछ हुरी चार दिशा घुमी घेरेर।
कान्छी नानी गइहाल, कुरी बसे व्यर्थै जाला तिम्रो जोबना है।
सानो माया ए मेरी काली, मन भयो झै पर्ने यसपालि।
तिमी मलाई नगर जाली, दुनियाँले बजाउलान् है ताली।
आफ्नो त कर्मै खोटो मेट्न कहाँ सक्छ र, विदेशमा गए नि के कमाउनै सकिन। सबले घर बनाइसके गाउँ घरैमा, सुनको डल्ला मैले मात्रै ल्याउनै सकिन।
चोट खान गएका झोलमा डुबी मरेको सुन्न नपरोस्।
ए त्यस्तो हुनै सक्दैन, खाने मुखलाई जुङ्गाले कहिल्यै छेक्दैन। ए सानो माया ए मेरी काली, मन भयो झै पार्ने यसपालि।
हे मान्छे आयो कि त आफै खोल्दो पो रहेछ। बटनले पनि खोल्ने र बन्द हुने रहेछ। हो, पानी पनि आफै आउँदो रहेछ।
होइन त्यो मासु चाहिँ अलिकति पातलो हुने गरी काटिराख्नु होला है।
एकैछिन गर्दैछु यार।
नमस्ते भाइहरू हो।
ओहो नमस्ते,
नमस्ते।
धेरै मेहनत गरेर काम गरिराख्नु भएको रहेछ त।
तपाईँलाई जापानमा हाम्रो स्वागत छ।
ए धन्यवाद। तपाईँहरूले बनाउनु भएको खाना त असाध्यै मिठो लाग्यो। काठमाडौँको रेस्टुरेन्ट भन्दा पनि मिठो।
ए हो र रमेश दाई, जापानिज टेस्ट अनुसार बनाउँदै जाँदाखेरि खै मिठै भएर जाँदो रहेछ।
जापानिज स्वादमा नेपाली खाना कसो?
रमेश दाइ, मेरो घर पनि नेपालको बतासे डाँडामा त हो नि।
ए हो र?
हो नि।
छिमेकी भाइ पो पर्या रहेछ। भाइ यहाँ आएको कति वर्ष भयो?
अँ, धेरै वर्ष भयो दाइ, के गर्ने?
अब त गाउँ फर्किन मन लाग्छ होला नि, होइन र?
खै पहिला पहिला त साह्रै फर्किन मन लाग्थ्यो, तर आजकल खै यहाँको हावापानीले छोएर हो कि?
के हो, सबैजनालाई यी जापानको हावापानीले छोयो कि क्या हो?
हो नि दाइ, के गर्ने, जापानमा त एकदम बस्न सजिलो छ, काम पाउन सजिलो छ, यहाँ त सिस्टम छ क्या दाइ। हाम्रो दुर्भाग्य, हाम्रो देशमा न त कुनै सिस्टम छ, न त कुनै जनताहरूलाई फेसिलिटी नै छ। एकजनाको कुरा सुन्छ, उसैको पछि जान्छ। कहिले हडताल रे, कहिले नेपाल बन्द रे, कहिले चक्काजाम रे।
त्यो त हो, मलाई पनि दिक्क लागिसक्यो। हाम्रो नेपालमा कोही कुरा बुझ्ने मान्छे नै छैन जस्तो लाग्छ। त्यसैले म पनि यहाँ जापानमा आएर बस्ने विचार गरिरहेछु। साँच्चै तपाईँहरूको कोठा एकचोटि हेर्न पाए हुन्थ्यो। आज बेलुका लिएर जानुहुन्छ कि?
काठमाडौँमा हुँदाखेरि जापान स्वप्न नगरी भनेर सुनेर आएको थिएँ। स्वप्न नगरी त हो, तर जापानिजहरू जस्तो बस्न सकिँदैन, खर्च बढी छ, जति कमाए पनि नपुग्ने, लाइफ बडो महँगो छ यार। मैले त यहाँबाट नेपालमा एक पैसा नि पठाउन सकेको छैन।
सुनको डल्ला भन्नु हो, सुनको डल्ला।
ए साँच्ची त प्रत्येक महिना कति पैसा पठाउँछस् नेपालमा?
एक पैसा नि पठाउन सकेको छैन। जति कमाए यहीँ खर्च हुन्छ, यो पनि पिउन परिहाल्यो। यहाँ ट्रेन चढ्ने पैसा त काठमाडौँमा ट्याक्सी चढिन्छ यार, ट्याक्सी।
अँ त यार, यहाँ त टन्न पैसा बोकी मोज गर्न आउने ठाउँ पो रहेछ।
त्यो त हो, यहाँ भन्दा त इन्डिया नै ठिक छ। भाषा पनि बुझ्ने, जान आउन पनि सजिलो, सस्तोमा सस्तो, भिसा न सिसा।
अँ साँच्ची रमेश दाई, तपाईँ कुन जापानिज भाषा स्कुलमा पढेर आउनुभएको?
रमेश दाई, कोठा कस्तो लाग्यो हाम्रो? साँगुरो भएर अचम्म लाग्यो होइन र?
तपाईँहरू यत्रो सानो कोठामा पनि मिलिजुली बसिराख्नु भएको रहेछ। त्योभन्दा ठुलो कुरा अरू के नै हुन्छ, होइन र?
साँच्ची कुन जापानिज भाषा स्कुलमा पढ्नु भएको तपाईँले भन्नु भएन नि।
म पाटनको मनासलु जापानिज भाषा स्कुलमा पढेको थिएँ र त्यसपछि यहाँको टोकियो युनिभर्सिटी अफ इन्फर्मेसन साइन्समा पढेँ र त्यति बेलाको म बस्ने होस्टेलको कोठाभन्दा पनि यो धेरै सानो लाग्यो।
साँच्ची तपाईँ जस्तो जापानिज भाषा बोल्न र लेख्न जान्ने मान्छे त अरू धेरै छैन होला है?
त्यस्तो होइन, अहिले त धेरै छन्। आजभोलि त कम्प्युटरले गर्दा सिक्न त धेरै सजिलो छ। मेन कुरा त तपाईँहरूमा इच्छा हुनु पर्यो। के तपाईँहरूमा त्यस्तो इच्छा छैन र?
पढ्ने त इच्छा थियो नि दाइ, के गर्ने, त्यति बेला गाउँघरमा बिजुली बत्ती थिएन, त्यो माथि घरको कामकाजले गर्दा पढ्ने मौका पाएन। स्कुल पनि पारी गाउँमा, अनि जान आउन नै एक दिन लाग्ने, कसरी पढ्ने म?
मेरो पढाइ त राम्रै थियो नि दाइ, क्लासमा नि टप नै थिएँ, युनिभर्सिटीसम्म जाने इच्छा थियो, तर परिवारको आर्थिक समस्याले गर्दा बिचैमा छोड्नु पर्यो।
त्यो त तपाईँको आमा बुवाको कमजोरी हो, बुझ्नुभयो? आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ भन्ने भावना हुनुपर्छ।
आफूलाई जन्म दिने बा आमा नभएको भए हाम्रो कुनै औचित्य नै हुने थिएन। त्यसैले आफूलाई जन्म दिने बा आमालाई दोष दिनु त भएन नि हो दाइ। कसका बा आमाको चाहना हुन्छ र आफ्नो छोराछोरीलाई नराम्रो गरोस् भनेर? सबैको आफ्नो मजबुरी हुन्छ, मजबुरीलाई कमजोरी भन्नु त भएन नि।
मेरो बुवा त एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो। छोरा बिग्रिला भनेर सधैँ निगरानीमा राख्थ्यो। एकछिन घर आउनु ढिलो भयो कि बुढा त लौरो लिएर साथीहरूकोमा खोज्न आइहाल्थ्यो।
कुन चाहिँ लौरो दाइ, टेक्ने कि पिट्ने?
पिट्ने लौरो नि पिट्ने, के को टेक्ने? बुढा त गजबको तगडा थियो यार, जहिले पनि कराइराख्ने, पढ्नुपर्छ पढ्नुपर्छ। मैले जापानिज भाषा पनि बुवाले गर्दा नै सिकेँ। मलाई त पटक्कै मन पर्दैन थियो यस्तो जापानिज भाषा, तर बुवाले भनेको बाटोमा हिँडेर म आज यो बाटोमा आइपुगेँ। मलाई तपाईँहरू जस्तो घुमेर हिँड्न फुर्सद पनि भएन। पढ्नुपर्छ है केटाहरू, पढ्नुपर्छ।
मैले कोसिस नगरेको होइन, तपाईँलाई के थाहा सहरमा बस्नेलाई गाउँको पीडा।
त्यो तिमीले नेपाली भाषा बोल्दैछौ भाइ, त्यही त नराम्रो हाम्रो नेपालीहरूको बानी छ, आफ्नो कमजोरी लुकाउने। कोसँग पीडा हुँदैन, सबसँग आआफ्नो पीडाहरू छन्। पीडा हुँदैमा आफ्नो इच्छालाई मार्नु हुँदैन, मेहनतलाई छोड्नु हुँदैन, बुझ्नुभयो? जापानमा बसेर जापानिजहरूसँग केही सिक्नु भएन? के को लागि जापानमा बस्दै हुनुहुन्छ तपाईँहरू? पैसा? सुनको डल्लो? जापानमा बसेर यहाँबाट केही कुरा सिक्ने इच्छा लाग्दैन तपाईँहरूलाई? यहाँबाट सुनको डल्ला होइन, दिमागमा सिपको डल्ला लिएर जानुस्, सिपको डल्ला।
रमेश दाई, आज धेरै लागे जस्तो छ नि।
मलाई लागेको छैन, मलाई मात्र पीर लागेको छ। तपाईहरू जस्ता पैसा कमाउने र घर बनाउने सपना बोकेकाहरूलाई देख्दा। पैसा कमाऊ नकमाऊ भनेको होइन, घर बनाऊ नबनाऊ भनेको होइन, तर साथसाथमा यहाँको सभ्यता र सिप पनि सिक्नु न, अनि मात्रै हाम्रो देश नेपाल यहाँको जस्तो उज्यालो हुन्छ, नेपालीहरूको भविष्य उज्यालो हुन्छ। हो कि होइन?
पो रमेश दाई, अब नखानुस्, फेरि होटल पनि फर्किनुपर्छ होइन र?
खैदेऊ, मलाई लागेको छैन, मात्र मनको कुरा पोखेको हुँ। मैले व्रत बोलेछु क्यारे, मलाई माफ गरिदिनुस्।
रमेश दाई, तपाईँले हामी बसेको कोठा राम्रोसँग हेर्नुभयो नि त?
राम्रोसँग हेरेँ र राम्रोसँग बुझ्न पनि बुझेँ। ल त म जान्छु। के गर्ने, हामी नेपालीहरू विदेश आएर केही सिकेर जाउँ भन्ने सोच नै छैन। विदेश आयो, बस्यो, रमायो, बस त्यति मात्रै। र विदेश गएका विद्यार्थीहरू पनि पढ्यो, केही बन्यो, फ्यामिली बोलायो, बस यहीँ सेटल भयो। देशप्रति जिम्मेवार हुनुपर्छ भन्ने भावना नै छैन। हाम्रो देशमा भिजन भएका गतिला नेताहरू पनि कहाँ छन् र? सबैतिर कमिसनै कमिसनको खेल। केही राम्रो काम गर्छु भन्नेलाई पनि कुनै प्रोत्साहन नै छैन। म अब यहीँ बस्छु, काठमाडौँ फर्किन्न। म तिमीलाई लिन आउँछु निसा। ここはなんてお寺でしたっけ？
成田山新勝寺です。
あ、そっか。こ
うん、そうです。
कस्तो राम्रो ठाउँ है। अझै जापानमा पनि यस्ता पुराना सहरहरू बाँकी रहेछ।
अँ हो कि?
त्यस्तो चाहिँ होइन, फरक छ।
ए फरक छ? के फरक छ?
म यही ठाउँको हाई स्कुलमा पढेकोले मलाई सब कुरो थाहा छ। यो सहर आफसे आफ त्यत्तिकै बसेको होइन, यसलाई बचाइएको हो। यहाँका बासिन्दाहरू अप्ठ्यारो सहेर भए पनि।
त्यो त वास्तवमा मेरो लागि साँच्चीकै घतलाग्दो कुरा पो रहेछ।
यो सहर पुरातात्विक सम्पदाभित्र परेकोले आफ्नो इच्छा अनुसार भत्काउन र बनाउन पाइँदैन। त्यसैले अहिले यहाँका मानिसहरूको जीवन गाह्रो भइरहेको छ।
त्यो त काठमाडौँको पनि अवस्था त्यही हो।
यो ठाउँलाई बचाउनको लागि यहाँका बासिन्दाहरूले धेरै मेहनत गरेको थियो, तर
तर
सानतेन इची इचीले भत्ताभुङ्ग पारिदियो यो सहर।
सान्तेङ इची इची?
पूर्व जापानमा आएको ठुलो भुइँचालो नि।
ए, 2011 सालको कुरा। यहाँ पनि धेरै तहस नहस भएको थियो।
धेरै तहस नहस भएको थियो। यतातिर यी घरका छानाहरू सबै झरे। यो खोला उठेर आयो, छेउका जमिनहरू सबै भासिए।
ए, त्यस्तो पो हो। यति राम्रो सुन्दर सहर है। कति छिटो यो सहर पुनर्निर्माण भयो हगि।
जनतासँग सरकार मिले त भइहाल्छ नि।
बुझेँ। फुसीमोरी र यामाजाकी हामी ट्याक्सी लिएर हानेदा एयरपोर्ट जान्छौँ र त्यहाँ सबैले भेट्ने। अँ बुझेँ, अँ बुझेँ, जाउँ।
किन, केही प्रब्लम?
इन्टरनेसनल इमर्जेन्सी सपोर्टका मेम्बरहरूलाई तुरुन्तै बोलाइएको छ। म र यामाजाकी सान तुरुन्तै जानुपर्ने भयो अब। रमेश, सरी रमेश, नेपालमा ठुलो विनाशकारी भुइँचालो गएको छ रे।
नेपालमा?
साँच्ची?
साँच्चै हो र? कति रेक्टरको गएछ?
हामीलाई इमर्जेन्सी कल गरेको मतलब सानो भुइँचालो त होइन होला। रमेश, सकेसम्म टिभी भएको ठाउँमा जानुस् र न्युज हेर्नुस्। र तिमीहरू पनि रमेश सानलाई हिजो गएको रेस्टुरेन्टमा लगेको सो होला।
हुन्छ हुन्छ।
रमेश सान, तपाईँको घरमा सबैजना ठिक होस् भन्ने प्रार्थना गर्छु म। ल जाउँ।
रमेशजीलाई पहिला रेस्टुरेन्टमा छाडौँ न।
हुन्छ हुन्छ, त्यसै गरौँ।
हुन्छ, ल जाउँ।
それではここで繰り返しお伝えします。日本時間の今日午後3時11分、現地時間の午前11時56分ごろ、ネパール北西部を震源とする大規模な地震が発生しました。ネパールの首都カトマンズでは、市内の中心部にそびえる高さ60メートルのダラハラ島が根元から完全に倒壊したほか、市内の多くの建物が崩れ落ち、死傷者が多数出ている模様です。
ए का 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 झिउ नेपाललाई खतम हे जुलका झिउ परिवार छुजुल जी।
地震の震源は カト マンズ の北西77キロにある ガンダ キ
हे भगवान।
डराउनु पर्दैन हो दाइ, डराउनु पर्दैन।
県 ゴルカ郡付近で、地震の深さは15キロ、地震の規模を示すマグニチュードは中国地震局の発表で8.1、アメリカ地質調査所の発表では7.8、気象庁松代地震観測所によれば8.2を 観測しています。
दाइ तपाईँको phone लाग्यो?
लागेन त।
この地震によってネパー ル全土で甚 大な被害が 発 生して いるほか、インドや中国のチベット自
यी नेटवर्कै छैन भन्छ त, फेरि एकचोटि try गरौँ त ल त।
ओ प्रकाश दाइ आउनुभयो।
治区、バングラデシュなど周辺の国々からも被害が報告されています。
नमस्ते नमस्ते प्रकाश दाइ।
तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि हाम्रो नेपालमा ठुलो घटना घटेको छ।
現地か らの報道 によると、カ トマン ズではダラハラ 島をはじめ ユネ スコ世界 遺産にも登録されている 中 世 の街並み や寺院 の多くが崩 れ落ちました。
अब हामी हाम्रो मेम्बरहरूलाई यही रेस्टुरेन्टलाई कन्ट्याक्ट point बनाएर हामी जम्मा पारौँ। नेपालमा कसलाई के भएको छ अहिले हामी घटनालाई विश्लेषण गरौँ अनि आजदेखि नै हामीले राहत सामग्रीहरू जम्मा गरेर हामी नेपालमा पठाउनेछौँ।
これまでに倒 壊した建 物の下敷きになるなどして200 人 を超える死 者が確 認されてい ますが、
अनि राहतका सामान चाहिँ हामी कहाँ जम्मा गर्ने प्रकाश दाइ?
त्यसको लागि चिबाको स्पोर्ट्स सेन्टरमा हामीले एउटा ठाउँ पाछौँ अनि त्यहाँ चाहिँ हामी आज रातिदेखि नै सामानहरू जम्मा गर्छौँ।
さらに多くの 人々が 瓦礫 の中に 閉じ込められている模様 です。このほ かカトマンズの周 辺地 域 や北西部山岳地 帯でも大規模 な土砂 崩
तपाईँहरूको त आफ्नो आफ्नो काम छ होला, आफ्नो काममा बाधा नपर्ने गरी हामीलाई यति सहयोग गरिदिनु होला।
ए हुन्छ प्रकाश दाइ, हामी त्यहीँ भेला होला नि, हुन्छ नि होइन साथी हो?
れや 雪崩が 発 生して いると の報 告がありますが、通信手段に
त्यहीँ पुगौँ नि।
hello,
加え幹線道路も 崩壊したため、詳し
hello, म बबी बोलेको।
अँ बबी, तिमीहरू सबै ठिक छौ?
い被害の 状況は分かって いません。
हामी सबै ठिक छौँ।
अनि छोरालाई नि?
ネパール 政 府は国内の死者数 が数 千人に上るのではな いかとして
छोरालाई पनि ठिक छ। हाम्रो घर पनि केही भएन। तपाईँले यहाँको केही चिन्ता
अँ
国 家非常事態を宣言し、軍 や警察を総動 員して被災者の救出 活動に当た ってい ます。
लिनु चाहिँ पर्दैन। हजुरले बनाएको घर त असाध्यै बलियो रहेछ। त्यत्रो भुइँचालो जाँदा पनि केही पनि भएन। बरु घरको
それでは繰り 返しお 伝え
ए ए
पछाडिपट्टिको पर्खाल चाहिँ एउटा भत्कियो।
します。日本時間の今 日 午後3時 11 分、現地時 間の午 前11時 56 分ごろ、ネパール北 西部
लौ ठिक छ। अनि सुन्नु न, अझै आफ्टर सकहरू आउन सक्छ है, तिमीहरू चाहिँ घरमै नबस्नु नि।
अझै पनि सानो सानो भुइँचालो त गइरहेछ।
を 震源とす る大規模な地震が発生しました。
अँ त्यसैले ग्यारेजमा राखिएको टेन्ट निकालेर तिमीहरू टेन्ट लगाएर बस्ने गर।
ネパールの 首都カト マンズ では、市 内の中心部にそびえ る高 さ
बाबुले अघि नै टेन्ट लगाइसकेको छ।
ए ल ल, राम्रो कुरा गर्यो।
60メー トル のダラハラ島が 根元から完全に倒壊したほか、市内の多くの建物が崩れ落ち、死傷者が多数出ている。
अनि सुन्नु न, हेलो हेलो, निशा,
हजुर,
नमस्ते। ए नमस्ते।
ओहो रमेश दाई नमस्ते।
ए नमस्ते प्रकाश भाइ, मैले केही गर्नुपर्ने केही काम छ कि?
हजुर तपाईँको सहयोगको धेरै खाँचो छ, यसमा एउटा साइन गरिदिनुहोस् न रमेश दाई, यहाँनिर।
हुन्छ।
ओ रमेश दाई नमस्ते, तपाईँ पनि आउनुभयो है?
ए नमस्ते विजय। हजुर।
आउनुहोस् न, हामीलाई यसमा सहयोग गरिदिनुहोस्।
ए हुन्छ,
हस् हुन्छ,
thank you.
हेर साथीहरू, हामीलाई सहयोग गर्न रमेश दाई पनि आउनुभएछ।
नमस्ते।
नमस्ते। राहतका सामानहरू सङ्कलन गर्दै हुनुहुन्छ, मैले पनि केही गर्नु छ भने भन्नुहोस्, म पनि यहाँहरूलाई सहयोग गरिदिन्छु।
दाइ यो पन्जा लाउनुहोस्, धन्यवाद।
हस्, thank you.
रमेश सान कहाँ हुनुहुन्छ?
ऊ उहाँ हुनुहुन्छ।
उहाँ हो?
हजुर।
हस्।
नमस्ते।
एक्सक्युज मी, रमेश लामाजी भनेको यहाँ नै हुनुहुन्छ होइन?
हो।
रमेशजी, तपाईँ नेपालको आर्किटेक्चर हुनुहुन्छ भन्ने सुनेर आएका।
हो।
माफ गर्नुहोला, यस्तो अप्ठ्यारो बेलामा हामी तपाईँलाई भेट्न आयौँ। नेपालमा गएको भुइँचालोको बारेमा हाम्रो टिभीमा केही कुराहरू भनिदिनुहुन्छ होला?
म्याग्निच्युड 8 जतिको विनाशकारी भुइँचालो गएको नेपाल, अहिले काठमाडौँमा पनि धेरै घरहरू भत्किएका छन्। किन त्यहाँ अहिले यत्तिका धेरै घरहरू भत्किए त? अहिले जापानमा आइरहनुभएका एकजना Nepali आर्किटेक्चरसँगको कुराकानी मिस्टर मुरातासँग।
はい、中継入ります。3、2、1、はい。
मुराताजी,
म अहिले आप्रवासी नेपालीहरू राहत सामग्रीहरू जम्मा गरिरहेको ठाउँ चिबाको सपोर्ट सेन्टरबाट मानवीय सहयोगको लागि थुप्रै महानुभावहरू तदारुकताका साथ यहाँ जुटिरहेका छन्।
肩 書き、ネパール人建築家、お名前、ラメ ス、中黒丸、ラマさん、間に合うか？
यहाँ संजोगवश वर्कसपका लागि जापान आउनुभएका नेपाली आर्किटेक्चर
やってます。OK です。
はい、テロップ入った。
Ramesh लामाजीसँग कुराकानी गर्नेछौँ। रमेश सान, तपाईँलाई स्वागत छ।
画像 V 出 し、スタンバイOK。
तपाईँले केही दिन अघि युनिभर्सिटीमा देखाउनुभएका नेपालका केही स्लाइडहरू यहाँ प्रस्तुत गर्न चाहन्छु।
はい、ネパールの建物画像。はい。
यी नेपालका घरहरू हुन् जसले जापानिजहरूलाई पुरानो कुराको सम्झना दिलाउँछ। हेर्दा राम्रो इँटा र माटोले बनिएका छन् र यस्ता घरहरू भुइँचालोको बेला कमजोर हुन्छ, होइन र?
हो।
नेपालमा त्यति भुइँचालो नजाने भएकोले गर्दा यस्ता घरहरू बनाइएको हो?
होइन, नेपाल पनि जापानको जस्तै नजिकका टेक्टोनिक प्लेटहरू एक आपसमा ठोकिने देश भएकोले लगभग 80 वर्षको अन्तरालमा भूकम्पहरू आइरहन्छ।
के नेपालमा भवन निर्माण र भुइँचालो मापदण्ड सम्बन्धी कुनै कानुन छैन र?
कानुन त छ, तर नेपालको आर्थिक अवस्था राम्रो हुँदै आएको बेला एक्कासी त्यस्ता ठूला साना घरहरू बनिए। यसरी घरहरू बढ्दै जाँदा सरकारले कन्ट्रोल नै गर्न सकेन।
तपाईँले कुनै पनि बेला भुइँचालो आउन सक्छ भनेर चेतावनी दिनुभएको थियो रे, हो?
मैले सम्झाउने धेरै कोसिस गरेको थिएँ, आखिर त्यस्तै भयो। धेरै मानिसहरू हताहत भए र धेरै पुराना ऐतिहासिक धरोहरहरू पनि ढले। मैले गरेको मेहनत अझै नपुगेको हो कि भनेर म अहिले पस्ताइरहेको छु।
त्यो त तपाईँको लागि धेरै नै दुःखको कुरो भयो, होइन र?
हो, मलाई अहिले साँच्चीकै धेरै पीडा भइरहेको छ।
あ、中継、この人の顔によって。ああ、黙っちゃったね。切り上げよっか。
धेरै धेरै धन्यवाद। नेपालको आर्किटेक्चर रमेश लामाजी हुनुहुन्थ्यो।
ちょっと気の毒なことし たかな。
यहाँ अहिले सबैजना राहतका सामानहरू जम्मा गर्दै हुनुहुन्छ
いやー、素 直な気持ち が顔に出てましたよ。
そうだね。
र जहाँसम्म लाग्छ उहाँहरू आज रातभरि नै काम गर्नुहुन्छ होला। हस् त, चिबाको स्पोर्ट्स सेन्टरबाट मुराता।
टिभीको कमेन्ट त कस्तो राम्रो भएको छ तपाईँको।
के राम्रो हुनु र? मैले के नै गर्न सकेँ र? हाम्रो देशको विश्व सम्पदाहरूलाई बचाउन सकिनँ। म राम्रो आर्किटेक्चर होइन रहेछु। हिजो बेलुका मैले तपाईँहरूकहाँ आएर केही चित्त दुख्ने कुराहरू गरेँ होला सायद, जाँड खाएको सुरमा। त्यसको लागि म क्षमा चाहन्छु।
होइन रमेश दाई, त्यस्तो कुरा केही छैन। रमेश दाई, के भयो? घरमा सबै ठिकठाक त छ होइन? अरू कुनै समस्या त छैन?
होइन विजय, कुरा अर्को पनि छ। मलाई मन पराउने एकजना केटी थिइन् जो भुइँचालो गएपछि कुनै सम्पर्कमै छैन। के भयो, कसो भयो, केही थाहा छैन। फोन पनि लागिरहेको छैन। घरबाट फोन आयो, घरमा त सबै ठिक छ, तर मनमा कता कता के के नचाहिँदो सोचेर बस्छु म। घरबाट फोन नआइदिए पनि हुन्थ्यो, बरु उसको फोन आइदिए हुन्थ्यो नि। मेरो मनमा घरको भन्दा उसको चिन्ता भइरहन्छ र मैले जापानमा उसैसँग बस्ने सोच बनाएको थिएँ। मेरो परिवारको बारेमा म केही सोच्दिनँ। देशको ऐतिहासिक धरोहरहरू पनि भत्के, त्यसको कुनै चिन्ता छैन। म त कस्तो स्वार्थी मान्छे पो रहेछु।
नेपाली भन्न पनि लाजमर्दो।
त्यस्तो होइन रमेश दाइ, तपाईँ त सारा नेपालीलाई माया गर्ने नेपालको आर्किटेक्ट पो हो त।
म नेपालको आर्किटेक्चर सोसाइटीमा बसेर ऐतिहासिक सम्पदाहरूलाई बचाउने काम गर्दा गर्दै बिचमै छोडेर यहाँ जापानमा बस्न आएँ। म कस्तो देशको लागि काम नलाग्ने मान्छे पो रहेछु।
त्यस्तो होइन रमेश दाइ, कसलाई के थाहा यस्तो भुइँचालो आउँछ भनेर। मलाई जहाँसम्म लाग्छ तपाईँले पुरानो घरहरू भत्काउनुहुन्न भनेर। कला र सांस्कृतिक सम्पदाहरूलाई बचाउने काम गरिराख्नु भएको छ नि, त्यो तपाईँलाई कसैको प्रेरणाबाट आएको हुनसक्छ नि। जाने होइन त रमेश दाइ, अब जाम।
रमेश सान, रमेश सान, रमेश सान, तिमीलाई खोज्दै थिएँ। किनकि रमेश, तिम्रो टिभी प्रोग्राम देखेर तिमीलाई काम गराउन एकजना मान्छेले मलाई अराएको छ।
सरी किकुची सेन्सेई, तर अब अरू यो भन्दा टिभी प्रोग्राममा गएर बोल्न चाहन्न, बुझ्नुभयो?
टिभीको कुरा होइन भने, परराष्ट्र मन्त्रालयबाट हो भने क्या। तिमीलाई जापान सरकारको इन्टरनेसनल इमर्जेन्सी रेस्क्यु टिमसँग जान अनुरोध गरिएको छ। हानेदा एयरपोर्टमा इन्टरनेसनल रेस्क्यु टिम छ, जति सक्छ छिटो जानु तिमी। तिमीलाई लिन हेलिकप्टर आइसकेको छ, अघिदेखि पर्खेर बसिरहेको छ। Good luck Ramesh.
म जाइकाको निसिमुरा। जाँदा जाँदै समय नभएकोले डाइरेक्टर इन चिफले दिनुपर्ने पेपर मैले यहाँलाई दिँदैछु।
एपोइन्टमेन्ट पेपर होइन र? कोकुसाई क्योरोकु किको शकुताकु क्योरोकु इन देसु का?
कान्जी अक्षर पढ्न सक्नुहुन्छ?
के भन्यो त्यस्तो?
ए सरी।
परिचय दिन ढिलो भएकोले माफी चाहन्छु। रेस्क्यु टिमको डिजास्टर प्रिभेन्सन स्पेसलिस्ट म क्याप्टेन मासातोसी किताजावा हो। नागानो सहरको दमकलको हेड अफिसको टिम नेपाल जाने भएको छ। त्यसैले नेपालको आर्किटेक्ट कन्स्ट्रक्सन बारे थाहा हुने र जापानिज बोल्न सक्ने नेपालीको खोजी गर्दै गरेको बेला टिभीमा तपाईँको प्रोग्राम हाम्रो क्याबिनेटको चिफ सेक्रेटरीले देखेर तपाईँलाई बोलाउनु भएको हो। हाम्रो रेस्क्यु टिम र मेडिकल केयर टिम दुवैलाई तपाईँले सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ।
現地でも詳細申し上げる時間はありませんが、支援物資の仕分けとお願いしたいと思っております。
三浦隊長、
隊長、रमेश लामा सानलाई लिएर आएँ। रमेश सान, रेस्क्यु टिमको प्रमुख मिउरा।
म मिउरा। रमेशजी, धन्यवाद यहाँलाई आइदिनु भएकोमा। हामीहरूलाई काठमाडौँको बारेमा केही जानकारी नभएकोले यहाँको सहयोगको अपेक्षा गर्छु।
जान्छु, यो त मेरो लागि गौरवको कुरा हो। मेरो देशको लागि जाँदै हुनुहुन्छ।
नेपालमा ठुलो भुइँचालो गएकोले त्यहाँ उद्धारको लागि जाने हाम्रो टिमसँग एकजना जापानिज भाषा बोल्नुहुने नेपाली आर्किटेक्चर हामीसँग जाँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ रमेश लामाजी।
रिलिज।
ए रमेश सान।
माइचाङ।
रमेश सान, मेडिकल टिमको फुजिमोरीलाई त चिन्नुहुन्छ?
क्या अचम्म, तिमीलाई यहाँ भेटिएला भनेर?
सोचेकै थिएन।
हामीलाई मद्दत गर्न आएकोमा धेरै धेरै
तपाईँलाई पनि धन्यवाद।
रमेश सानको पनि मदत गर, तिम्रो जिम्मा। ल त रमेश सान, पछि भेटौँला। यामाजाकी।
हजुर।
म र किताजावा क्याप्टेन एउटै गाउँको र उहाँ मेरो रिलेटिभ पनि। नागानो दमकलको हेड अफिसबाट इमर्जेन्सी रेस्क्यु टिममा जाने बेला मलाई पनि उहाँहरूकै टिममा लिएर जानु भनेर भनेकी थिएँ, तर नेपाल जानु पर्ला भनेर सोचेकै थिइनँ। म तपाईँहरूसित गएर धेरै मेहनतका साथ काम गर्छु।
हाई।
यसरी होइन, यसरी। यस।
जोसफ।
जोसफ। 片平。宮本。藤森。
では声を出してくださいとは何て言うんですか。
आवाज दिनुहोस्।
आवाज दिनुहोस्। यहाँ कोही छ? आवाज दिनुहोस्।
यहाँ कोही छ? आवाज दिनुहोस्।
यहाँ कोही छ? आवाज दिनुहोस्।
ए किताजावा टिम, हामी 10:15 मा पुग्यौँ। अब हामी हाम्रो काम सुरु गर्छौँ। ओभर।
यस, ल त काम सुरु। उतातिर हेर्नु त, गनाइरहेछ।
यहाँ कोही छ?
यहाँ कोही छ?
कोही छ? कोही छ?
कोही छ? आवाज दिनुहोस्।
कोही छ? यहाँभित्र कोही छ?
कोही छ? आवाज दिनुहोस्।
कोही छ?
रकी यता हेर, यता यता यता।
हिँड। खोज खोज। यता।
हुन्छ, तिमीहरू यता जाऊ। Yes sir.
पानी परेर खत्तमै भइहाल्यो नि। यो कहाँ पठाउने हो रमेशजी?
खोइ देखाउनु त। यो सँगै यो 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 ऊ त्यो ट्रकमा राख्न लाउनु होइन, अनि दोलखा पुऱ्याउने है।
हुन्छ।
कहाँनिर दुख्छ? यता यता हो कि? Where does it hurt?
त्यहाँ होइन कि, यता दुखेको हो कि, यता पेटमा। कता कता छाम्या, कता कता छाम्या, यहाँ पेटमा दुख्यो भनेको।
के गर्नु होला, भाषा नै बुझ्न गाह्रो।
ओइ बोलाएर लिएर।
Madam, someone call you outside.
एकछिन बिजी थिएँ म।
Yeah yeah.
अहिले? ल ठिक छ। ए एकछिन ल, जस्ट वेट प्लिज।
ल।
नमस्ते।
नमस्ते।
What happened?
हामीहरू यहाँ जापानिज एम्बेसीको अनुरोधमा आएका हौँ।
हामी काठमाडौँ जापानिज भाषा स्कुलमा जापानिज सिक्दै गरेका विद्यार्थी हौँ।
ए।
जेडिआर टिमको मेम्बरहरूलाई सहयोग गर्नको लागि हामी आएका हौँ। त्यसैले यहाँहरूको सेवाको लागि कुनै काम छ भने हामीलाई भन्नुहोला।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई। यो हाम्रो लागि धेरै ठुलो कुरा हो। धन्यवाद। त्यसो भए तपाईँ मसँग आउनुहोस् र तपाईँ उताको टेन्टमा जानुहोस् है। ल
हुन्छ।
भुइँचालोका बेलादेखि नै पेट दुख्ने भएको छ होइन, खाएको सबै वाक्ने गरेको छ।
この子はなんか地震の後からずっとお腹が痛くて、食べてもすぐ戻ってしまうんです。
त्यसो भए म खोलेर देखाउनुपर्छ ल। आ गर।
रमेशजी हेर्नु न, रातको 1 पो बजिसकेछ, केटाहरू थाके भन्दैछन्, घर पठाउँ है।
हो र? तर यो दुध चाहिँ नि, दुध पठाउनु भयो?
छैन त।
अनि त भोलि त जसरी भए पनि पठाउनु पर्छ बच्चाहरूको।
हो?
अँ, 1-2 घन्टा काम गर्न लगाउनु यार, है।
हुन्छ। ए केटा हो, जरुरी सामान रहेछ, अरू 1-2 घन्टा काम गरौँ है।
हुन्छ हुन्छ, गरौँ गरौँ।
रमेश सान, रमेश सान कहाँ हुनुहुन्छ? रमेश सान कता हुनुहुन्छ?
अँ, काताहिराजी, म यहाँ हो। के भयो?
रमेश सान, किताजावा फुकु ताइजोले बोलाउँदैछ, यो लिनुस्।
हे, के गरौँ?
हुन्छ नि, जानुस् न तपाईँ, म सल्टाइहाल्छु नि।
प्लिज है।
हुन्छ।
ल जाउँ।
हुन्छ यता।
Hello madam, no entry. Hello, come back please.
O Japanese चा, नेवाः मनूत जापानिज भाषां धयां थुइ ला? नेवाः भाषां धाःसा धकाः थुइ, नेवाः भाषां धा ले छिमिसं, गय् थुइ इमिसं?
अँ, के भयो?
रमेश सान, यो घरको भित्र आउन जान मनाही गरिएको थियो र पनि एकजना बुढी आमा जबरजस्ती भित्र पस्नुभयो। उहाँको परिवारलाई पनि भनेको हो, के भने हो बुझिएन।
छ्या, छु जुल?
व बुढी ला छेँय् द्यः काः वंगु का द्यः। व बुढी ला सिक्क भक्ति यायेमाःम्ह, पुजा यायेमाःम्ह, छन्हु हे तुति मयासें पुजा यायेमाःम्ह। आः पुजा याये मखंगु हे 10 न्हु दये धुंकल। अय्‌जुयाः ग्यानापुथाय् वनाः द्यः दर्शन याः वंगु का। छिमिसं छु स्यू धकाः?
ए, त्यो बुढी आमा भगवानको मूर्ति लिन भित्र गए जस्तो छ।
हो र?
के गर्ने त अब?
त्यो बुढी आमालाई हामी सबै मिलेर निकाल्नुपर्छ उनलाई। उहाँलाई बचाउन जाउँ।
हाइ, हाइ।
जाम, जाम, सतर्क भएर जाउँ।
ए, तिमी हुँदैन।
किन?
ओहो, तिमी ला गय् मग्याःपिं भाइ, अय् थाय् दुहां वन तिमी ला। ओहो, का स्व, का स्व।
ए, बिस्तार है, बिस्तार।
बिस्तार है, बिस्तार।
भगवानयात पूजा यानाच्वनागु थज्याःगु। गज्याःगु भगवान, दुःख जुल भगवान।
यःमां, छिगु द्यःयात छुं हे मज्यूनि। नु, झासँ। थन ताउ तक च्वने मजिल।
मां जि ला मां, छन्हु हे त्वःते मखु भगवान। जि द्यः पुमज्यासे च्वने मफु भगवान। थौं वयाः थ्व भोकःचां यानाः थपाय्‌सकं बर्बाद जुल भगवान।
यःमां, जिपिं नं छिगु काय् थें खः। जिमित विश्वास यानादिसँ।
नु, के कुरा गर्दैछ, हँ?
यो त नेवारी बोले जस्तो छ।
नेवारी र नेपालीमा के फरक छ, थाहा छ?
थाहा छैन।
नु, झासँ, थन ताउ तक च्वने मजिल। सबैजना आमालाई लिन आऊ। मियामोतोजी, त्यहाँ छिटो टेको लगाउनुहोस्।
ल जाउँ।
यंक्यू सा द्यःयात नं नापं यंक्यू। मां, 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 माया मां, त्वःते मखु, मां, मां।
काताहिराजी, बोक्नुहोस्।
मां, जि वये मखु, मां, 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 मां।
काताहिरा, आमालाई बोकेर बाहिर लिएर जाऊ। यो ढुङ्गा बाहिर लिएर जानु पर्ने?
भगवान हो, भगवान।
सरी, सरी, मैले बुझेँ।
का, का, का। ज्वना वइच्वं दु, मां, ज्वना वइच्वं दु।
कस्तो गरौँ?
धन्य का,
कस्तो गाह्रो। ए, तेरी, ओहो, कस्तो गाह्रो।
सबैजना छिटो निस्कौँ, यो घर धेरै टिक्दैन।
हे भगवान,
म पनि आएँ। पाउनु, पाउनु, म आएँ।
रमेश सर, किताजावा सर।
निकाल, निकाल, छिटो। बिस्तारै, ल, ल, बिस्तारै। समात, समात, फाल, फाल। ल। ल, ल, उतापट्टि फाल, ल। बिस्तारै, बिस्तारै। ठिक त हुनुहुन्छ, फुकु दाइजो? रमेश सान।
रमेश सान, तिमी जिउँदै त छौ।
हामी कहाँ मर्छौँ र? बाँचेको छु, किनकि हामीसँग यी हाम्रो भगवान छ।
ओए, यो भगवानलाई पहिला तान त,
ल, ल, बिस्तारै, बिस्तारै, बिस्तारै। ल, ल, माथि, माथि, तान, तान, तान। ल, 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 तान, तान, तान। बल गर। ल।
हुनुहुन्छ रमेश सान, किताजावा सान।
ल लिनुस्।
धन्य।
भगवानले रक्षा
जिमि द्यःत छुं मजुइक हःगुलिं छिमित नं यक्व यक्व हे सुभाय् बियाच्वना। छिमिगु नं जय जुइमा बौचा।
रमेश सान।
हजुर।
थकाइ लाग्यो कि कसो?
धन्यवाद, धन्यवाद।
हजुरलाई फुकु ताइचो।
धन्यवाद।
नजान्ने कुराको नक्कल गर्नु हुँदैन क्या। ल बसेर कुरा गरौँ। किताजावाजी, तपाईँ जहिले पनि यस्तै गाह्रो काम गर्नुहुन्छ कि क्या हो?
होइन, मरेर बाँचेको त यो पहिलो अनुभव हो। यो चोटि त मरे भन्ठानेको थिएँ यार।
त्यो त हो, मैले पनि सिद्धियो भन्ठानेको थिएँ।
तपाईँलाई त्यसबेला पुरिँदाखेरि कसैको सम्झना आयो?
सम्झना आयो नि त।
बुढी कि छोरा?
को होला कुन्नी? किताजावाजीको श्रीमती हुनुहुन्छ?
म त बुढो कन्याकुमार। त्यसबेला एकैछिन त पहिलाको मनपर्ने केटीलाई मैले सम्झेँ। सायद माया भनेको यस्तै नै हुँदो रहेछ भनेर मैले सोचेँ।
त्यो चाहिँ प्रेमिका सुन्दरी?
राम्री केटी थिइन्।
कतिको?
धेरै सुन्दरी, मभन्दा 3 वर्ष जेठी, अर्काकी बुढी।
त्यो केटी अहिले के गर्दैछिन्?
उनी अहिले नानीकी आमा भइन् र खुसी छिन्। अनि तपाईँको नि रमेश सान, के तपाईँले पनि आफ्नो प्रेमिकालाई सम्झनुभयो?
हो त नि, सम्झेँ।
मनपर्ने केटी? उनी ठिक छिन् त?
अझै सम्पर्कमा छैन उनी। बाँचेकी छिन् कि मरिसकिन्, केही थाहा छैन।
बाँचेकी छिन् होलिन् पक्कै पनि।
सायद।
केही पनि भएन, भगवानको कृपाले।
हो त नि, भगवानको कृपाले।
ओइ, केही त भएन नि?
ठिक छ। थाइचो, तपाईँहरूलाई पिर मात्रै भयो।
ए, रमेशजी, हिजो बेलुकाको लागि धन्यवाद।
एकैछिन है।
हजुर।
जे भयो भने राम्रो भयो, केही भएन। उद्धारकर्मीहरू पनि धेरै घाइते भएका छन्, त्यसैले तिमीहरूले पनि विचार गरेर काम गर्नु, होस पुर्याएर काम गर्नु है।
हस्।
हस्।
रमेश, तपाईँलाई स्पेसल खानेकुरा नखुवाई भएको छैन, खुवाउँछु ल।
हजुर, हस्।
यहाँको जापानिज रेस्टुरेन्टमा लगेर जापानिज खाना खुवाउँछु तपाईँलाई एक दिन। तपाईँ जे पनि खानुहुन्छ, होइन?
या, जे पनि खान्छु म त। गनाउने भटमास, गनाउने माछा।
रमेश, तपाईँ यहाँ आएकोदेखि एकचोटि पनि घर जानुभएको छैन, त्यसैले आज एक दिन बिदा लिनु है र आफ्नो परिवारलाई भेट्न जानु है।
हुन्छ, धन्यवाद।
किताजावा, तिमीलाई पनि आज बिदा।
धेरै धेरै धन्यवाद। छुट्टी रे, छुट्टी लिएर पनि कहाँ जाने हो? यही होटलमा कोचिएर बस्ने त हो नि।
किताजावाजी, त्यसो भए मसाज लिन जाऊँ, मजा आउँछ ल। हस् त, बाई बाई, फेरि भेटौँला। ल त।
मसाज गर्ने ठाउँ यहाँ पनि छ र?
उल्लु, जिस्केको हो नि के?
निशा? निशा नाम गरेकी नर्स?
हजुर, भुइँचालो अगाडि उनी यही हस्पिटलमा काम गर्थिन्, होइन र?
सरी, म यो हस्पिटलमा भर्खर पोस्टिङ भएर आएकी। त्यही भएर मलाई यहाँका नर्सहरूका बारेमा त्यति थाहा त छैन, तर एकजना निशा नाम गरेकी नर्स मिसिङ भइरहेकी छिन्।
एक्सक्युज मी सिस्टर, अस्ति खुट्टा भाँच्ने मजदुरको घर भूकम्पले भत्किएर बस्ने ठाउँ छैन रे, के गर्ने?
त्यसो भए हस्पिटल पछाडिपट्टिको टेन्टमा लगेर राखिदिनुस् न त बिचरालाई।
हुन्छ सिस्टर, म त्यसै गर्छु।
हेर्नुस् न, हाम्रो हस्पिटलमा बिरामीहरू राख्नलाई ठाउँ नै छैन। के विपत्ति आइपर्यो हाम्रो देशमा है?
के गर्ने,
तपाईँ आफ्नो नम्बर छोडेर जानुस्, अनि म केही पत्ता लाग्यो भने खबर गर्छु।
हुन्छ सिस्टर। यो मेरो नेम कार्ड, केही पत्ता लाग्यो भने प्लिज मलाई तुरन्तै इन्फर्म गरिदिनु होला है।
हुन्छ नि, म सकेसम्म पत्ता लगाउने कोसिस गर्छु। केही पत्ता लागिहाल्यो भने खबर गर्छु नि।
प्लिज।
ड्याडी, ए ड्याडी पो आउनुभएछ।
ओहो छोरा, के छ?
ढोक गरेँ।
भाग्यमानी भइस। अनि मम्मी खोइ त?
मम्मी उता टेन्टमा हुनुहुन्छ।
ए नमस्ते बा। ढोक गरेँ।
भाग्यमानी भइस बाबु।
भाग्यमानी भएस बाबु।
ढोगे आमा।
भाग्यमानी भयो बाबु।
ए दाइ आउनुभयो?
ए ज्वाइँ साहब नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै। यहाँ आएर बुवाको हेल्थ धेरै राम्रो भयो। हामीलाई त टेन्टमै धेरै आराम छ।
ओहो, तपाईँ आउनुभयो?
सन्चै छौ?
अँ, सन्चै छु।
अनि अरू?
उहाँ त हावाले अलिकति टेन्ट हल्लाए पनि भुइँचालो आयो भनेर भागिहाल्नुहुन्छ।
हो र हुँदैछ।
भुइँचालो आयो कि सबैजना आयो आयो भनेर भागिहाल्छ।
भागिहाल्छ होइन बुवा?
भुइँचालोले सबैजनालाई तर्सायो है।
तपाईँले जेडिआरसँग काम गरेको टिभीले देखाउँदै थियो, साँच्चीकै गाह्रो रहेछ है।
यहाँले त एकदम राम्रो काम गर्नुभएको रहेछ। यसपालि त हाम्रो प्रहरी र सैनिकहरूले ज्यान जोखिममा राखेर धेरै राम्रो काम गर्नुभएको रहेछ।
संसारभरिका मान्छेहरूले हाम्रो देशका पुलिस र आर्मीलाई धेरै तारिफ गरेका छन्।
हो बुवा, यसपालि त सबैजना एक भए, एक अर्कालाई सक्दो मद्दत गरे। जापान गएर पनि यति चाँडो फर्किनु पर्ला भनेर सोचेको पनि थिएन। जापान जाने बित्तिकै भुइँचालो आयो र जेडिआरले मलाई बोलाइहाल्यो र यहाँ आएर पनि सास लिनै फुर्सद पाइनँ।
त्यो त ठिकै छ नि, घरको पिर गर्नु पर्दैन हजुरले, घर त हामीहरू सम्हालिहाल्छौँ नि। तपाईँ त जापानिजसँग मिलेर देशको लागि यति ठुलो काम गर्दै हुनुहुन्छ, त्यो त हामी सबैको लागि ठुलो गौरवको कुरा हो।
माता उमाई निहोन शकुदा। एकछिन है। हाई।
यो बारबिसे गाउँ जहाँ हामीले हाम्रो जापानिज मेडिकल क्याम्प राख्ने प्लान गरेका थियौँ र गएको हप्तामा आवश्यक सबै सामानहरू ओह्रालेपछि त्यहाँ भुइँचालो गयो रे। सबै हाम्रो मान्छे र स्टाफहरू भागे, तर सामान लथालिङ्गै छ।
त्यो त्यतिकै राखिरहे हुँदैन र?
हुँदैन, त्यत्तिकै सामानहरू छाड्यो भने हराउने डर हुन्छ नि त। त्यहाँका बासिन्दाहरूले जापानिज एम्बेसीमा कम्प्लेन गरेको छ रे। हामीहरू त्यहाँ जान नसक्ने भएकोले। त्यहाँ रमेश।
हजुर।
त्यहाँ गएर सबै सामान ल्याइदिएमा हामी आभारी हुन्थ्यौँ।
हस् बुझेँ, अलि टाढा त छ, गएर आउँछु नि।
सामानहरू धेरै हराएको हुनसक्छ, त्यहाँको सामानहरू सबै चेक गर्नुपर्छ होइन र? त्यसैले मलाई पनि रमेश सानसँग जाने दिनुहोस् है।
मेरो विचारमा त्यो गाउँमा जापानिजहरू भागेर आएको कारणले नराम्रो प्रभाव परेको छ, गाउँलेहरू रिसाइरहेको छ। हामीहरू गएमा अझै रिसाउने र आवेशमा आउन सक्छ होला, त्यसैले तिमीलाई सँगै पठाउन सक्दिनँ।
त्यसैले त रमेश सानलाई एक्लै पठाउनु राम्रो होला र? त्यस्तै कुरा छ भने झन् हामी जापानिजहरू गएर गाउँलेहरूसँगै कुरा गर्दा राम्रो होइन र?
केही हुँदैन, माइचाङले त गाउँका मानिसहरूलाई एकैछिनमा साथी बनाइहाल्छ नि। सँगै जाम है।
हो र?
म पनि सँगै जान्छु। माइकोको गार्ड भएर पहिलादेखि नै जाने गर्थेँ।
के रे?
त्यसो भए तिमीहरू पनि जान्छौ त?
हस्।
हुन्छ।
गातेन्दा।
यतातिर पनि धेरै घरहरू क्षति भएको रहेछ है।
अँ त, यस्तो अवस्था कहिल्यै नभोगेकोले बिचराहरूलाई गाह्रो भइरहेछ।
तैपनि बिचराहरू सहिरहेका छन्। तिनीहरूले आफ्नो पीडा लुकाएको देख्दा संसारका मिडियाहरू पनि छक्क परिरहेछन्।
यस्तो बानी चाहिँ जापानिजहरूसँग मिल्दो रहेछ हगि।
धेरै कुरा जापान र नेपालको मिल्दो रहेछ है किताजावा-सान? किताजावा-सान यहाँ आएदेखि राम्रोसँग सुतेकै छैन।
फेरि आफ्नो मनपर्ने प्रेमिकाको सपना देखिरह होला नि अहिले।
त्यो कसको बारेमा?
अँ, त्यो बारेमा अलिअलि थाहा छ मलाई।
3 वर्षले ठुली अर्काको बुढी?
अरे माइको च्याङलाई किताजावाको सबै कुरा थाहा रहेछ त।
उहाँको त्यो केटीलाई के भयो थाहा छ?
कसैको छोराको आमा हुनुभयो हगि।
त्यो।
त्यो केटी किताजावासानको पहिलो प्रेमिका थिइन्, थाहा छैन तपाईँलाई?
हे?
तर अन्तिम समय एकोहोरो प्रेम, आफ्नो माया देखाउन नपाउँदै त्यो केटीले मियागी सहरको एउटा केटासँग बिहा गरेर छोराको आमा भए। तपाईँलाई थाहा छैन?
ए, अनि त्यसपछि?
त्यसको बुढाको घर छ नि, पूर्व जापानमा आएको भुइँचालोको सुनामीले बगायो।
हो?
10 दिन पछाडि मात्र लास भेट्यो। आमा र छोरा सँगै भेट्यो।
त्यस्तो कुरा पो रहेछ। किताजावाजीले त्यसै कारण आफूलाई कन्याकुमार केटा भनेको रहेछ। बल्ल पो बुझेँ।
त्यस्तो भन्दै थियो?
हो त नि।
ए।
ल, काम त सकियो नि। त्यस्तो केही पनि छैन त यहाँ त, त्यत्तिकै हल्ला मात्रै रहेछ।
त्यही त, काम त सक्यो होइन किताजावासान?
अँ, सक्यो।
अहिले चिया भनेको छु, ल्याउँछ होला, चिया खाएर जाउँ है।
हुन्छ।
3, 2, 1. Okay, one more please. Smile, smile.
भुइँचालो नगएको भए यो गाउँ पनि कति रमाइलो हुन्थ्यो होला। तैपनि यहाँका मानिसहरू यहीँ बस्नको लागि धेरै मेहनत गर्दैछन् है।
आफ्नो गाउँ त हो नि, माया त लागिहाल्छ नि, कहाँ जान्छ र?
आफ्नो गाउँ सबैलाई प्यारो लाग्छ है।
यसपालि म जापान जाँदाखेरि छ नि, मलाई पनि नेपालबाट वाक्क लागेर एकछिन त जापानमै बस्ने सोच बनाउन पुगेँ।
अहिले नि?
दोधारमा छु। अहिले त्यस्तो सोच राखेमा कता कता पहिला मैले कसैलाई गरेको बाचालाई म पुरा गर्न सक्दिनँ जस्तो लाग्छ मलाई, किताजावासान।
त्यो तपाईँले खोजिरहेको प्रेमिकाको कुरा?
होइन, होइन, त्यो चाहिँ होइन। कता कता आफ्नो दिलको गहराईबाट त्यस्तो धमिलो याद सम्झनाहरू आइरहन्छ। छोडिदिउँ पुराना कुराहरू, कति सम्झिने। ओए, चिया ल्याऊ।
माइको, चिया खाउँ। माइको, कति फोटो खिचिरा।
रमेशसाङ भुइँचालोमा? अनि?
पुरिएको गाडीबाट उहाँलाई गाउँलेहरूले निकाल्न त निकाले, तर उहाँ अलिकति पनि होसमा हुनुहुन्न। उहाँको अवस्था एकदमै सिरियस छ। बडी बोन फ्र्याक्चर पनि भएको छ।
बडी बोन फ्र्याक्चर?
करङ पनि यहाँ कुनै मेडिकल टिमहरू पनि भेटेको छैन।
करङहरू पनि भाँचियो रे?
उहाँ एकदमै सिरियस हुनुहुन्छ।
सिरियस अवस्थामा रे?
कुनै हस्पिटल पनि खाली छैन।
कुनै पनि हस्पिटल खाली छैन रे? नेपाल क्यान्सर हस्पिटलको आइसियु तयार गर्ने।
हुन्छ।
तुरुन्तै डाक्टरहरूलाई स्ट्यान्डबाई राख्ने, हामी पनि त्यहाँ आइपुग्छौँ।
हस्, ढिला नगर्नु होला।
ओके, ल ल, बुझेँ। नेपाल क्यान्सर हस्पिटलमा तुरुन्तै सम्पर्क गर्ने, त्यहाँको आइसियुको रुम खाली गर्न लाउने, त्यसपछि रमेशजीको वाइफलाई फोन गर्ने, अनि त्यसपछि इन्टरप्रेटरको व्यवस्था गर्ने जरुरी छ, तर त्यो पर्फेक्ट हुनुपर्छ।
मैले बुझेँ साहब।
त्यो जस्तो जापानिज बोल्ने नेपालमा कोही होला र?
आज 10 दिन भइसक्यो, अहिलेसम्म आँखा खोल्नु भएको छैन। यस्तो अवस्थामा 2-3 हप्ता लाग्छ, तर पिर गर्नु पर्दैन भन्नुहुन्थ्यो डाक्टर साहबले। हेरौँ, अब के हुन्छ?
もう10日間眠ったままです。でもお医者さんはこういう患者は2、3週間で目を覚ますことも多いから諦めてはいけないと言われていました。
त्यस्तो हो माइको?
खै के भनौँ, होसमा आउँदै आउँदैन भन्न गाह्रो छ।
के हुन्छ त, साँचो भन।
सरी, मलाई थाहा छैन।
ラメスさんには大変お世話になりました。我々は本日をもって一旦日本に帰任しなくてはなりませ ん。
उहाँहरूले भन्दै हुनुहुन्छ रमेशजीले उहाँहरूलाई धेरै नै सहयोग गर्नुभएको थियो। आज उहाँहरू जापान फर्कँदै हुनुहुन्छ।
この北沢副隊長が防災システム構築の専門官としてこちらに残りますので、今後は北沢に何なりとご相談ください。
उहाँ चाहिँ किताजावाजी हुनुहुन्छ। यसपछि उहाँ पुनर्निर्माणको लागि केही दिन नेपालमा नै बस्नुहुन्छ। त्यसैले केही पर्यो भने उहाँसँग परामर्श गर्नुहोला भनेर उहाँले भन्नुभयो।
उहाँले हामीहरूलाई धेरै सहयोग गर्नुभएकोले हामी उहाँप्रति धेरै आभारी छौँ। उहाँ निको नभएसम्म म जापान फर्किनेवाला छैन।
こちらの藤森ナースも残留を強く希望したのですが、許可されませんでした。
फुजिमोरी नर्स पनि यहीँ उहाँको सेवाको लागि नेपालमै बस्ने इच्छा गर्दै हुनुहुन्थ्यो, तर अनुमति नभएकोले उहाँ पनि फर्किँदै हुनुहुन्छ।
मलाई माफ गर्नुहोला।
यहाँहरूले मेरो श्रीमानप्रति गर्नुभएको माया र सद्भावको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
皆さんのお気持ちは主人に十分伝わっていると思います。
これは日本政府からの
यो जापान सरकारबाट उहाँलाई सम्मान स्वरूप प्रदान गरिएको पदक हो।
感謝の印。
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो मेडलको शक्तिले मेरो श्रीमान चाँडै बिसेक हुनुहुन्छ भन्ने आश गरेकी छु। अब आउने इन्द्र जात्राको बेला तपाईँहरू रमेशजीलाई भेट्न आउनुहोला। यो हाम्रो निकै रमाइलो जात्रा हो।
主人が目が覚めたら皆さんで会いに来てください。秋のインドラジャトラは素晴らしいお祭りですからと言っていました。
म आउँछु, म अवश्य आउँछु।
हेर्नुहोस् त, हेर्नुहोस् न, उहाँहरूले तपाईँलाई कत्रो सम्मान गर्नुभयो। उठ्नुहोस् न, उठ्नुहोस् न हजुर।
किताजावासाङ, तिमीले रमेशसाङको राम्रो हेरचाह गर्नु है।
चिन्ता नलिनुस्, उहाँ छिट्टै नै होसमा आउनुहुनेछ, पिर नगरौँ।
रमेश सान होसमा आउनुभयो भने म जसरी पनि भेट्न आउँछु उहाँलाई।
तिमीले राम्रै कुरा गर्यौ। ए त्यो के नामको कुन जात्रा रे?
इन्द्र जात्रा। किताजावा-सान, रमेश सान होसमा आउनुभयो भने जसरी नै इन्द्र जात्रा हेर्नको लागि आउँ है।
ल ठिक छ।
Excuse me.
Ramesh,
किताजावा-सान, धेरै बेरसम्म सुतेछु है। मिठो जापानिज खाना खान मन छ।
रमेश तिमी ए ठिक छ? के भयो?
No problem.
म भर्खरै काठमाडौँको हावापानी र यहाँका मानिसहरूसँग घुलमिल भएँ। तिम्रो स्वास्थ्य पनि राम्रो भएर आछ, सबै कामहरू पनि सकियो। अब त यहाँ बस्ने कुनै कारण नै भएन। एकचोटि यहाँबाट फर्कन्छु। त्यो के को जात्रा रे? त्यो के?
इन्द्र जात्रा। त्यो त इन्द्र जात्रा
हो। त्यस बेला म आउँछु भनेर भाउजूसँग प्रमिस गरेको छु र माइको पनि सँगै जान्छु भन्दै कराउँदै थिइन्। त्यसैले छिट्टै फेरि आउँछु। त्यतिन्जेलका लागि सायोनारा।
सायोनारा सायोनारा।
के हो त्यस्तो?
केही नै होइन त्यो त। ल त राम्रोसँग जानुहोला।
ल
है। सोम, मलाई उ त्यहाँ रोकिदेऊ न। सबैजनालाई मेरो नमस्ते भनिदिनु होला है। ल त राम्रोसित जानुहोस्।
अब के गर्छौ तिमी?
पुरानो साथीहरूलाई खोज्छु र भुइँचालो गएको ठाउँहरूको निरीक्षण गर्छु। अब
ए त्यसो भए त्यो छ नि रमेश।
जानु जानु, यता गाडी रोक्न पाइँदैन।
होइन, तपाईले एकैचोटि स्वात्त किन पिउनु भयो भने त्यसरी? कि तपाईको मायालु पनि यही भुइँचालोले लिएर गयो कि क्या हो?
मेरो दिलको पीडा तपाईलाई भनेर के नै हुन्छ र? यो भुइँचालोमा त कसैको छोरा, कसैको छोरी र कसैको श्रीमती र अरू को को मरे मरे।
त्यो त हो, धेरै मान्छेहरू मरे यो भुइँचालोमा। के गर्नु, आफ्नो एक्लो छोरो पनि यही भुइँचालोमा मर्यो। असाध्यै पीडा हुँदो रहेछ। के गर्नु, तर के गर्नु, पीडा बोकेर पनि बाँच्नै पर्दो रहेछ। यही पीडा भुल्नको लागि त यो जात्रा परम्पराहरू मनाउँदो रहेछ। तिमीलाई थाहा छ आज यो जात्रा किन मनाइरहेछ? तिमी मात्र दुखी छैन, यहाँ धेरैजना छ, धेरैजना। त्यसैले भगवानमा विश्वास राख, जात्रा परम्परालाई कायम राख। यो जात्रा भूत प्रेत नराम्रो आत्मालाई भगाउनको लागि गरिन्छ, बुझ्यौ?
बुझे बुझे। मैले हाम्रो जात्रालाई परम्परालाई हेपेको होइन। म त यहाँ कसैको यादलाई भुलाउन अलिकति पिउन पो आएको। हेलो।
हेलो, रमेशजी हो?
हो।
म हस्पिटलबाट हेड नर्स विद्या बोलेकी।
निशाको बारेमा केही थाहा पाउनुभयो?
हजुर, उनी चौतारा हस्पिटलमा काम गर्थिन् रे। गएको वर्ष मात्रै हाम्रो हस्पिटलमा ट्रान्सफर भएर आएकी थिए। एकजना नर्सको भनाइअनुसार उनी असनको असन चोकको तेउडामा कोठा लिएर बस्थिन् रे।
असनको ट्यौदा रे?
हो, र त्यो असनको तेउडामा केही घरहरू भत्किएर मानिसहरू पनि मरेका छन् रे।
निशा बसेको घर पनि भत्क्यो रे?
भुइँचालोपछि उनीसँग केही सम्पर्कै हुन सकेन। सायद उनी पनि भुइँचालोमै परेर मरिन् कि भन्ने हल्ला पो छ त।
के रे, निशा मरिन्?
सुन्नुहोस् त, तपाईँ के खोज्दै हुनुहुन्छ?
म मेरो साथी निसालाई खोज्दैछु। ऊ यहीँ बस्थिन् होइन र?
निसा?
हजुर, निसा।
तपाईँ रमेश हुनुहुन्छ?
हजुर, म रमेश। तपाईँ को हो नि?
म निसाको दाइ हुँ।
दाई? अनि निसा खोइ त?
निसा त भूकम्पमा परेर मरिन्।
निसा मरी? भूकम्पमा परेर? कहाँ मरी? यहीँ मरे कि?
होइन, गाउँमा।
गाउँमा? निसा गाउँमा मरी?
गाउँ ढल्यो, सहर ढल्यो, घर ढल्यो, रहर ढल्यो। गाउँ ढल्यो, सहर ढल्यो, घर ढल्यो, रहर ढल्यो। यो निर्दयी कम्पनले गर्दा पुर्खाको धरोहर ढल्यो। ढल्यो, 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 ढल्यो। यही छौ कतै झै लाग्छ, भन्छन् छोडेर गइसक्यो। यही छौ कतै झै लाग्छ, भन्छन् छोडेर गइसक्यो। फर्कन्छौ जस्तै लाग्छ, गएको धेरै भइसक्यो। ढल्यो, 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 ढल्यो। अशक्त बा आमाको बुढेसकालको भर ढल्यो। यो निर्दयी कम्पनले गर्दा मेरो प्रेमको धरोहर ढल्यो। ढल्यो, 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 ढल्यो। म हिँडेको बाटो भासियो, चैत्य गुम्बा मस्जिद नासियो, सँगै हुर्केका साथी छुटे, आँखै अगाडि बस्ती उठे। ढल्यो, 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 ढल्यो।
छैन, यहाँ निसा भन्ने त्यस्तो कोही पनि छैन।
हस् त।
हस्। सिस्टर, यहाँ निशा भन्ने कोही नर्स काम गर्छिन्?
यहाँ त्यस्तो नाम गरेको कोही पनि छैन।
बिचराको आफ्नो मान्छे होला। निन्याउरो अनुहार लगाउँदै बजारभरि घुमिराखेको थियो। मर्यो कि बाँच्यो कि अझै भत्केकै घरमुनि छ कि खै कसलाई के थाहा। मर्ने त मरिहाल्यो, बाँच्नेलाई पिर। नमरोस् कोही, भेटोस् उसको मान्छे। ए साँच्ची, तपाईँको जापानबाट चिठी आएको रहेछ, लिनुस्।
तिम्रो अस्तित्व यो संसारमा छ छैन थाहा भएन निशा। यदि छैन भने तिम्रो आत्माले शान्ति पाओस् र कतै छौ भने तिमी छिटै फर्किआऊ। भगवानसँग तिम्रो कुशलताको सधैँ कामना गर्छु।
रमेश सर नमस्ते।
नमस्ते।
नमस्ते रमेश सर।
ए नमस्ते।
तपाईँले त केबिपिटीलाई माया मार्नुभयो भन्ठानेको हामीले त। अनि अस्ति तपाईँले त्यो मिटिङमा राखेको कुरा कसैले पत्याएको थिएन नि, बल्ल थाहा भयो तिनीहरूलाई।
बिचारा अबुझहरू, जति सम्झाए पनि नसम्झिनेहरू। तर म माफी चाहन्छु, म केही पनि नभनिकन केही दिन घरमै बसेँ।
हामीलाई सबै कुरा थाहा छ रमेश सर, तपाईँ कहाँ कहाँ जानुभयो, के के गर्नुभयो। अनि तपाईँको त्यो एक्सिडेन्टको बारेमा हामीले न्युज पेपरमा पढेका थियौँ, टिभीमा पनि हेरेका थियौँ।
यहाँहरूको आशीर्वादले म बाँचेँ र म नहुँदा पनि तपाईँहरूले केबिबिटीलाई सम्हालेर राख्नुभयो। मलाई धेरै खुसी लागेको छ। तीजपछि हामी सबै मिलेर हातेमालो गरेर छिटोभन्दा छिटो पुनर्निर्माण थाल्नुपर्छ।
रमेश sir,
Maiko च्याङ आइपुग्यो अघि। सन्चै त छौ? सन्चै छौ तिमी?
I'm fine.
Ramesh sir, Ramesh सन्चै हुनुहुन्छ?
किताजावासाङ सन्चै?
किताजावा-सान, यो जात्रा त हाम्रो उम्बा सिरासाई जात्रा जस्तो कस्तो मिल्दोजुल्दो रहेछ है।
त्यस्तै रहेछ।
रमेश सान, पहिला पनि मैले भनेको थिएँ कि मेरो र किताजावा-सानको घर सुवामा हो। सुवा के थाहा छ तपाईँलाई?
नागानोमा होइन? जान त अझै गएको छैन, तर थाहा छ।
हाम्रो उम्बा सिरासाई जात्राको बेला जापान आउनुहोस् है, मेरो र किताजावा-सानको तपाईँलाई निम्ता। देख्नुभयो भने छक्क पर्नुहुन्छ।
धेरै धन्यवाद।
जसरी नै आउने, मिठो जापानिज रक्सी टन्न खाने।
साँच्चीकै जसरी नै आउँछु है। साँच्ची यसपालि रातो मच्छिन्द्रनाथको जात्रा पनि सँगै परेको छ, हेर्न जाने हो?
हेर्ने।
त्यसो भए छिटो जाउँ। Excuse me. यस वर्ष 12 वर्षमा एकपल्ट बुङबतीबाट तान्दै ल्याउँदा यो रातो मच्छिन्द्रनाथको रथ अस्ति गएको भुइँचालोमा ढल्किएर रोकिएको थियो।
ए
ए हो र?
त्यसपछि फेरि एकपल्ट सुरुबाट बनाएर तानेको हो।
ए त्यसो पो?
The culture of Nepal.
That's right.
आहा, कति राम्रो।
ए माइको।
भयो निशा, अब म तिमीलाई खोज्दिनँ। तर किन जता नि म तिमीलाई नै देख्छु।
यता यता हेर्नुहोस् त, यो लिङ्ग ठहराइएको छ नि, इन्द्र जात्राको जस्तै मिल्दोजुल्दो छ है।
साँच्चीकै इन्द्र जात्रासँग मिल्दो रहेछ अघि।
यो जात्रा छ नि, यहाँ कसरी किन आएको होला? मलाई लाग्छ कि सायद पहिला जापान र नेपाल एउटै देश थियो होला अघि।
त्यस्तै होला।
आज किताजावा-सानको घरमा एक रात बस्ने, भोलि चाहिँ तोगा गाउँ जाने है। तोगामुरा गाउँमा म चाहिँ अहिलेसम्म गएको छैन। रमेश-सान, तपाईँ त्यो गाउँमा जानुभएको छ होइन र?
धेरै पहिला, 20 वर्षभन्दा पहिलाको कुरा हो। अहिले धेरै चेन्ज भयो होला।
संसारकै ठुलो नेपालको मण्डला छ अरे नि त। किताजावा-सानलाई पनि जाउँ भनेको थिएँ, तर बिदा नै पाइन रे।
किताजावा-सानले अझै बिहे गरेका छैन?
त्यो छ नि, अहिले आमाले एउटा केटी मन पराउनु भएको छ अरे गाउँमा, धेरै राम्री छ अरे। अनि किताजावा फेरि आमाको भक्त, आमाले भनेको मानिहाल्छ। किताजावाको आमा छ नि, गएको वर्ष कम्मरको हड्डी भाँचेकोले उठबस गर्नै नसक्ने भएर किताजावा-सान अहिले यहीँ सुवा दमकलको हेड अफिसमा सरुवा भएर आउनुभएको रहेछ। अति नै आमा भक्त।
छोराछोरीले आमा बुवाको हेरचाह गर्नु र आमा बुवाले पनि बेलामै छोराछोरीको बिहे गरिदिनु भनेको आफ्नो कर्तव्य हो, होइन र?
ए, त्यस्तो सुन्दा त रमेश-सान त साँच्चैकै नेपाल आमाको छोरो पो हुनुहुँदो रहेछ त।
किताजावा-सानले चाहिँ अब के गर्छ होला है?
उसको मुखले त जहिले नि नाइ नाइ भनिरहेकै हुन्छ, तर मनमा चाहिँ लड्डु फुटिरहेको होला। ए आयो आयो किताजावा-सान।
ओ किताजावा-सान, सन्चै हुनुहुन्छ?
रमेश, सन्चै छु।
ओहो, मोटाएछौ।
किताजावा-सान।
मेरो आमाको ढाडको हड्डी भाँचिएर साह्रै नै कमजोर हुनुहुन्छ, त्यसैले म पनि यतै फर्केर आएँ।
आमालाई त सन्चै त सन्चै होला होइन?
सन्चै भन्नु मात्रै, के गर्नु, आफै हिँडडुल गर्नै सक्नुहुन्न।
हेल्पर सान राखेको छ होइन तिमीले? तिमीले आमाको सेवा गरिरहेछौ, तिमीलाई भगवान्ले अवश्य हेर्नुहुन्छ।
हो त नि, आमाको सेवा गर्नै पर्यो नि।
तर किताजावा-सान आज त धेरै नै ह्याप्पी देखिनु भएको छ नि।
साँच्ची त्यस्तै लाग्यो।
माइको, तिमीले मेरो बारेमा केही नचाहिँदो कुरा गर्यौ?
किताजावा-सान, आज चाहिँ सबै कुराहरू भन्नु है, जुन कुरा तपाईँले लुकाइराख्नु भएको थियो।
त्यस्तो त मैले केही पनि लुकाएको छैन।
ल, पछि बिस्तारै घर पुगेर भन्नु होला।
ए हुन्छ, त्यो त सायद अचम्म लाग्न सक्छ।
के हो त्यस्तो के कुरा हो नि?
किताजावा-सानको घर यही हो?
हो, यही हो किताजावा-सानको घर। हामी सानो छँदा यतै खेल्ने गर्थ्यौँ। आहा, यो घर त जस्ताको तस्तै रहेछ। आहा, यो पुरानो फोटो जस्ताको त्यस्तै छ।
अरे माइचाङ यही घरमा हुर्केकी हो?
ए होइन होइन, यो त किताजावाजीको घर। तर म सानो हुँदा यहाँ धेरै खेलेको छु र बसेको पनि छु।
ए हो र?
ए सुन न, सुन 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 किताजावा-सान, तिमीलाई याद छ हामी सानो छँदा यो घरमा तिमीलाई र मलाई तिम्रो आमाले धेरै पटक सँगसँगै नाङ्गै नुहाइदिनु भएको थियो है।
एउटा कुरा, अहिले यहाँहरूलाई स्वागत छ।
किन मेरो जवाब नदिया?
रमेश सान, पहिले बस्नुहोस् न। माइकोलाई त चिनाउनै पर्दैन। रमेश सानलाई पहिलो पटक मेरो आमासँग भेटाउँदैछु।
कस्तो नाटक गर्नु जान्यो।
ए हो र किताजावा-सान?
ए
यहाँहरूलाई स्वागत छ।
नमस्ते।
रमेश सान, उहाँ मेरो आमा।
नमस्ते, सन्चै हुनुहुन्छ?
उनी हुन् हेल्पर मनिषा, नेपालबाट आएकी नर्सिङ प्रशिक्षार्थी, हामीलाई मद्दत गरिरहेकी छन्।
म माइको। नमस्ते। हेल्पर त नेपाली पो हुनुहुँदो रहेछ है। आमालाई स्वस्थ देख्दा खुसी लाग्यो। आमा नेपाली बोल्दै हुनुहुन्थ्यो है आमा?
हो त, मनिषाले मलाई सिकाएको।
अहिले कस्तो हुनुहुन्छ?
मलाई सन्चै छ। मनिषाले मेरो धेरै हेरचाह गर्छ। यो नानी नि असल छिन्। नेपालका मान्छेहरू असाध्यै असल हुँदा रहेछन्।
त्यस्तो कुरा मात्रै कहाँ हो र आमा, मलाई यहाँहरूले साथ दिनुभएको छ।
निशा?
अरे रमेश सान, मनिषाजीले चिन्नुहुन्छ?
ल, दुवैजनाको मनमा भन्नुपर्ने धेरै कुराहरू होला, मन खोलेर कुरा गर्नु हुन्न र मनिषा?
हस्।
रमेश सान, तपाईँको देशमा भूकम्पले गाह्रो भयो है। मासातोले नि तपाईँहरूको धेरै सेवा पायो। धेरै धेरै धन्यवाद तपाईँलाई। अहिले कस्तो छ काठमाडौँमा?
भगवानको कृपाले काठमाडौँ अहिले व्यवस्थित भइसकेको छ।
ल, नेपालको कुरा पछि गर्दै गरौँ। बेलुकाको खाना पनि तयार गर्नु छ र आमालाई नुहाइदिनु पनि पर्छ, होइन त मनिषा?
हजुर, ल त पछि भेटौँला।
मैले गर्नु पनि के काम छ भने म पनि मद्दत गरिदिन्छु है।
हुन्छ, धन्यवाद माइको।
हस्, हुन्छ होइन?
हुन्छ।
किताजावासाङ, यो के हो?
भन्न नसकेकोमा क्षमा चाहन्छु। कसरी भनौँ भन्ने सोचमा थिएँ। हुन त मैले नै यी सब कुराहरू भन्नुपर्ने थियो, तर मनिषा आफैले कुरा गर्छु भनेकोले। रमेश सान, मनिषासँग पछि आफैले भेटेर बिस्तारै कुरा गर्नुहोला। यदि तपाईँलाई कुनै गुनासो छ भने, गाली गर्नु छ भने मलाई नै गर्नुहोला है।
दुब्लाउनु भएछ।
तिमी पनि त दुब्लाएकी छौ।
धेरै दिनपछि भेट भयो र तपाईँलाई आरामै भएको देख्दा खुसी लाग्यो।
किताजावासाङको आमाको हेरचाह गर्न पुग्यो? तिम्रो काम सक्यो?
सक्यो। आमा सुतिसक्नुभयो। आमा सुतिसकेपछि म कोठामा फर्कन्छु।
तिमी के अन्तै बस्छौ?
अँ, अन्तै बस्छु।
तिमीलाई यहाँ देख्दा अझै विश्वास लागिरहेको छैन। म आज धेरै खुसी पनि छु, दुखी पनि छु। खुसी छु त तिमी बाँचेको देख्दा, दुखी छु त किन तिमीले मलाई झुट बोल्यौ? मबाट भाग्नु नै थियो भने किन झुटको सहारा लिनु पर्यो?
मैले भन्न नसकेका कुराहरू धेरै छन्। मैले तपाईँलाई धेरै कुराहरू लुकाइराखेँ, यहाँसम्म कि मेरो नाम पनि लुकाएँ। अब जिन्दगीमा कहिले पनि भेट नहुने भनेर सोचेकी थिएँ, तर किताजावाजीले तपाईँलाई सुवाको जात्रामा बोलाउने भनेर प्रमिस गर्नुभएको रहेछ र तपाईँलाई भेटेर आफ्नो मनको कुरा राख्ने इच्छा भयो। मेरो नाम निशा होइन, मनिषा हो। मेरो घर चौतारामा पर्छ। म त्यही नजिकै चौताराको हस्पिटलमा काम गर्थेँ। मलाई मनपर्ने केटा थियो। मेरो आमा बुबाले अन्तै बिहे गरिदिने भनेर निदो गर्नुभयो। त्यसपछि त्यो केटासँग काठमाडौँ भागेर आएँ र बिहे गरेँ।
के तिमी खुसी थियौ त?
म धेरै खुसी थिएँ, तर त्यो खुसी ममा धेरै दिन टिक्न सकेन।
त्यो केटाले के तिमीलाई धोका दियो त? अनि के भयो त?
दैवले मेरो खुसी हेर्न नसकेर मबाट खोसेर धेरै टाढा लग्यो र म एक्लो भएँ। केटा घरमा पनि स्वीकारेनन्। आफ्नो घर लाजले जान सकिनँ। म चौताराको हस्पिटलमा काम गर्दै नर्सिङ ट्रेनिङ लिँदै थिएँ।
त्यसपछि हाम्रो भेटघाट सुरु भयो, होइन र?
मैले तपाईँलाई साँच्चीकै मन पराउन थालिसकेकी थिएँ। जब तपाईँले जापान गएर बस्ने कुरा गर्नुभयो, म एकदमै खुसी थिएँ र जापानको नर्सिङ कोर्सको फर्म पनि एकदम मेहनतको साथ भरेँ र म गाउँ गएँ, आमा बुबालाई भेटेँ र चौताराको हस्पिटलबाट सर्टिफिकेट र पासपोर्ट पनि बनाएँ।
ए, बल्ल मैले थाहा पाएँ तिमीले मलाई तिम्रो डकुमेन्ट्सहरू किन नदेखाई पठाएको भनेर, किनकि त्यसमा तिम्रो गाउँ, नाउँ सबै मैले थाहा पाउला भनेर, होइन र?
हो।
तिमी भुइँचालो गएको बेला कहाँ थियौ त?
काठमाडौँको बालाजुमा थिएँ।
त्यहाँ धेरै घरहरू भत्किएर मानव क्षतिहरू पनि भएको थियो, होइन र?
हो, त्यहाँ मैले एउटा घटना देखेको थिएँ जुन घटनाले मेरो सोचाइ नै बदलिदियो।
छिटो निकाल्नुहोस् न मेरो बुढालाई, छिटो।
निकालिहाल्छु नि, निकालिहाल्छु नि, नरुनुहोस् न, नरुनु न दिदी।
के हो त्यो हेर त।
मान्छे जस्तो छ मान्छे।
ए आवाज दे त, मरेछ कि बाँचेछ?
लोग्ने मान्छेको लास जस्तो छ।
लोग्ने मान्छेसँग कसको हो त्यो अर्को लास?
हो, आइमाई जस्तो छ।
ल ल अलि पन्चाइ हेर, नाङ्गै छ जस्तो छ यार।
हो, दुवैजना नाङ्गै रहेछन्।
यो केटी त अनु पो रहेछ,
को अनु?
उसको बहिनी।
ए, श्रीमतीको अगाडि लाजे मर्दो पो भयो त।
हे भगवान, के देख्नु पर्यो यस्तो? छि, कति लाज मर्दो, कस्तो बदनाम मृत्यु पायो तिमीले। भगवान, यस्तोको लागि किन खोज्दै आएँ म? किन यस्तो मान्छेको लागि मलाई यो मान्छेको लास चाहिँदैन, चाहिँदैन मलाई, नर्कमा परोस्।
हाम्रो सत्यता तपाईँको श्रीमतीले थाहा पाइन् भने उनले पनि त्यसै गर्छिन् होला, जुन म देख्न सक्दिनँ। तपाईँसँग जापान गएर बसे पनि म खुसी हुन सक्दिनँ थिएँ होला। तपाईँको खुसीलाई किन बिथल्नु? तपाईँको त्यो सुन्दर संसारमा कतै भुइँचलो नहोस् भनेर म लुकिदिएँ। तपाईँ जेडिआरको टिम लिएर नेपाल आउँदै हुनुहुन्छ भनेर थाहा पाएँ। धेरै भेट्न मन लाग्यो, तर मनलाई मारेँ। मलाई थाहा थियो तपाईँ मलाई खोज्दै मेरो डेरासम्म आइपुग्नुहुन्छ भनेर। मैले दाइलाई म मर्यो भनेर भनिदिनु भनेर म गाउँ आएँ। हाम्रो घर भुइँचलोले भत्तभुङ्ग भइसकेको रहेछ। आमा बुबा, हाम्रो परिवार कसैलाई पनि केही पनि भएन। मैले गाउँको युएन क्याम्पमा घाइतेहरूको सेवा गर्ने काम पाएँ। तपाईँको साथ पाएर त यहाँसम्म आएँ। मे 12 मा गएको भूकम्पले तपाईँको एक्सिडेन्ट भएको पेपरमा पढेँ। मलाई तुरुन्तै तपाईँलाई भेट्न हस्पिटल जान मन भयो, तर हस्पिटलमा तपाईँको श्रीमतीको डरले जान सकिनँ। म के गरौँ कसो गरौँ केही सोच्नै सकिनँ। म धेरै छटपटिएँ अनि दाइलाई मैले हाम्रो सबै कुराहरू भनिदिएँ। त्यसपछि दाइले तपाईँलाई खोज्दै हस्पिटलमा किताजावाजीलाई भेट्न जानुभयो। म क्याफेमा पर्खिँदै थिएँ। दाइले किताजावाजीलाई क्याफेमा लिएर आउनुभयो। किताजावाजीले मलाई एकदम माया लाग्दो नजरले हेर्नुभयो। सायद तपाईँले मेरो बारेमा कुरा गर्नुभएको थियो होला। मलाई चिने जस्तै गर्नुभयो। तपाईँले भुइँचलोपछि मेरो धेरै चिन्ता लिनुहुन्थ्यो रे। मलाई धेरै माया गर्नुहुन्छ भनेर किताजावाजीबाट सुन्दा मलाई धेरै रुन मन लाग्यो र म रोएँ। त्यसपछि हाम्रो सम्बन्धबारे सबै कुरा भन्नु पुगेँ। अनि मैले किताजावाजीलाई अनुरोध गरेँ र उहाँले मलाई तपाईँलाई राखिएको हस्पिटलमा लिएर जानुभयो। तपाईँ होसमा हुनुहुन्थेन। मलाई धेरै रुन मन लाग्यो, अँगालोमा हाल्न मन लाग्यो, तर सकिनँ। तपाईँलाई एकचोटि छुनसम्म पाएँ। तपाईँको त्यो अवस्था हेर्नै सकिनँ र म त्यहाँबाट रुँदै निस्किएँ। त्यसपछि अक्सर म तपाईँको हालखबर बुझ्न त्यही क्याफेमा किताजावाजीसँग भेट्न थालेँ। किताजावाजी राम्रो मान्छे हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो कि मान्छेको जन्म नै बिछोडसँग जोडिएको हुन्छ, त्यसैले कहिले निराश नहुनु, हिम्मत नहार्नु, आफ्नो कर्म कहिले नछोड्नु। किताजावाजीले आफ्नो प्रेमिका पनि सुनामीमा परेर मृत्यु भएको कुरा सुनाउनु भयो। त्यति बेला उहाँको अनुहार मलिन देखिन्थ्यो।
यसरी नै किताजावाजीसँग भेटघाट बढ्दै गयो। एक महिनापछि होसाको खबर किताजावाजीले दिनुभयो। तपाईँ बाँच्नु भएकोमा म धेरै खुसी थिएँ र म आफूलाई पनि तपाईँबाट लुकाइराखेँ। तर तपाईँ मलाई खोज्दै चौतारासम्म आइपुग्नुभयो, होइन? म त्यति बेला टेन्टभित्र नै थिएँ।
सिस्टर, यहाँ निशा भन्ने कोही नर्स काम गर्छिन्?
यहाँ त्यस्तो नाम गरेको कोही पनि छैन।
बिचराको आफ्नो मान्छे होला।
मैले काठमाडौँ छोडेको इन्द्रजात्राको दिन थियो। तपाईँलाई त्यहाँ देखेको थिएँ, तर म धेरै डराएँ र म भागिदिएँ। म तपाईँको यादहरू र बिताएका पलहरू बोकेर यहाँ आएँ र यहाँ 6 महिनाको इन्टर्नसिप पुरा गरेँ। त्यसपछि किताजावाजीले उहाँको आमाको सेवा गर्ने काम दिनुभयो। अब मेरो बाँकी जीवन किताजावाजीको आमाको सेवा गरेर बिताउनेछु। मेरो जीवनको लक्ष्य भनेको नै मेरो पेसाप्रतिको इमान्दारिता हो। अब म यही बुढापाकाहरूको सेवा गरी बिताउनेछु।
त्यसबेला भत्केको ठाउँहरूमा तिमीलाई खोज्दा म धेरै तडपिएको थिएँ। त्यो तिमीप्रतिको मेरो माया रहेछ र तिमी त्यसबेला मबाट किन लुक्यौ, कसको लागि लुक्यौ, त्यो सबै अहिले बुझ्दा त्यो तिम्रो म प्रतिको माया नै थियो।
साँच्चै नै म पनि तिमीलाई माया गर्छु भन्न सक्दिनँ अहिले। भन्यो भने सायद तिमी नेपाल फर्कँदैन होला। तिमी दोधारमा पर्नेछौ। मेरो मन मन्दिरको देउता हो तिमी, मेरो हर धड्कनको साहस हो तिमी। भन्न नसके पनि यो दिलमा सदा तिमी नै तिमी।
निशा, म तिमीलाई धेरै माया गर्छु। आजको यो रात मात्र तिमी र म यहाँ एक अर्काको भइदिउँ भन्न मन लाग्छ, तर त्यसो भन्दा फेरि तिमीलाई बन्धनमा पारी अल्झाउने मात्र हुनेछ, दुःख दिने मात्रै हुनेछ। किताजावासाङ, म हस्पिटलमा हुँदा मद्दतको लागि धेरै धेरै धन्यवाद।
अब भने तिम्रो र हाम्रो दुई देशको मितेरी साँगु भएछ र दुई देशको सम्बन्धलाई गाढा बनाउने जिम्मा तिम्रो भयो।
यी केटाहरू भेट्यो भने जहिले नि यस्तै कुराहरू गरिरहन्छन्। हामीलाई त दुई देशमा कुनै अन्तरै छैन, दुवैले आफ्नै देश सोचे भइहाल्यो नि, होइन आमा?
साँच्चै हो नि है, देश दुईटा भएर के भो त? अब मनिषा चाङ पनि हाम्रो घरमा आइदिएमा साँच्चै नै दुईटा देशको एउटा चिनो हाम्रो घरमा जन्म लिन्थ्यो होला।
ए त्यस्तो पो रहेछ, मलाई लागेको त थियो नि।
के भन्दैछौ तिमी? त्यस्तो कुरा केही पनि छैन।
ल त निशा, राम्रोसँग बस ल।
रमेश जाम।
न त आऊ भन्न सक्छु तिमीलाई।
न त आऊ भन्न सक्छु तिमीलाई, न त जाऊ भन्न सक्छु तिमीलाई।
टाढी नै पर्ने भाग्य रहेछ हाम्रो, माया गर्छु बस
तिमीलाई न त जाऊ भन्न सक्छु तिमीलाई, टाढी नै पर्ने भाग्य रहेछ हाम्रो। माया गर्छु बस यही भन्न सक्छु, यही भन्न सक्छु, यही भन्न सक्छु, यही भन्न सक्छु।